मुलुक समाप्त बनाउने आरजु देउबा हो। भ्रष्टाचारको सबैभन्दा मुख्य नायकी आरजु राणा हो। मैले तपाईँकै मिडियामा पटक पटक बोलेको छु, एकचोटि बोले होइन। भ्रष्टाचारको नायकी नै आरजु राणा हो यो देशमा। किन भन्दा एमालेसँग मिलेर सरकार बनाउँदा पनि आरजुलाई हिसाब किताब नबुझाइकन कसैले केही गर्न पाउँदैन थियो। सरकारको 15मा दही चिउरा खान त यसै गएका हुने नि केपी ओलीको घरमा।
हो, कुरा आइराखेको थियो, हेर्नुहोस्
त्यो मानवाधिकारको हनन यो रमेश लेखक यस्तो बेमान अपराधी होइन, नोट जलेर खरानी मात्रै 2 ट्रक निस्किने हो। 1 करोड 44 लाख पर्ने रहेछ सर।
त्यहाँनिर
खै के रक्सी भन्ने त त्यो 53 के 53 भन्ने। त्योभन्दा नालायक मान्छे पृथ्वीमै छैन, त्योभन्दा नालायक अपराधी त कोही पनि छैन सर, पृथ्वीमै कोही पनि छैन होला वास्तवमै।
रमेश लेखक जतिको
कङ्ग्रेसलाई आरजु जोगाउनु थियो सर, पार्टी जोगाउनु पनि थिएन, देश जोगाउनु पनि थिएन, जनता जोगाउनु पनि थिएन, कङ्ग्रेसलाई आरजु जोगाउनु थियो। काङ्ग्रेस राणाको हातमा गयो, त्यसपछि मैले काङ्ग्रेस छोडेको शिवजी भनेर मैले तपाईँसँग पनि भनेको छु। पहिले ल आफैले हालेको पिल्लरमा चाहिँ नि टाउको ठोकाए, हेर्नुहोस् है, अनि आफ्नै घरको पिल्लरमा आफ्नै घरको चाहिँ नि अब चाहिँ मार्बलमा लडेर घाइते हुनुपर्ने अवस्था भयो, त्यहीँ घिसारे।
आफ्नै घरको त्यहाँ लड्न पर्यो।
उसले लगाएको काँडे तार नाग्न नसकेर अरूले उचालेर चाहिँ नगाइदिनु पर्यो, सेनाले छेकेर, जस्ताले छेकेर, ढुङ्गा छेकेर चाहिँ बचाउनु पर्यो होइन। यो परिस्थिति कहाँबाट आयो भन्दा कसका कर्तृत्व हो यो?
हामीसँग अधिवक्ता, राजनीतिक विश्लेषक, स्वतन्त्र पत्रकार राजेन्द्र पाठक हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
एकाएक जुन खालको आँधी बेहोरी आयो देशमा, हुन त धेरै ठाउँमा तपाईँले बोलिसक्नु भएको थियो, यो अलिकति अप्रत्याशित जस्तो पनि, फेरि कता कता हेर्दा योजनाबद्ध थियो र अहिले चाहिँ विस्फोट हुने एउटा वातावरण बन्यो भनेको जस्तो पनि देखिन्छ। तपाईँले चाहिँ जुन परिस्थिति बन्यो कसरी विश्लेषण गर्नुभयो? यो हठात बन्यो कि केही छ यसको चाहिँ बाहिर देखिएको भन्दा नदेखिएका दृश्यहरू के छ कि, तपाईँले कसरी हेर्नु भएको छ बताउनु त?
सर, समय सान्दर्भिक प्रश्नको लागि धन्यवाद। म एउटा तपाईँलाई गुणरत्नमाला भन्ने एउटा पुस्तकको चाहिँ नि ज्ञानवर्धक पुस्तकको चाहिँ नि एउटा सुनाउँछु म तपाईँलाई।
हजुर।
न सीता हरिन्थिन्, न रामै सुरिन्थे, न बाली सुलिन्थ्यो, न बादर झुमिन्थे, न सागर तरिन्थ्यो, न लङ्का जितिन्थ्यो, न ठोसी अगुल्टो किन अग्नि बल्थ्यो भनेर गुणरत्नमालामा यो श्लोक छ क्या सर। यो परिस्थिति सारा सबैतिरबाट लगभग त्यस्तो हुँदै आएको थियो। तपाईँले अघि भन्नुभयो नि तपाईँहरूले बेला बेलामा बोल्दै हुनुहुन्थ्यो भनेर, हामीले त पहिलादेखि नै बोलिरहेको थियौँ। किन भन्दा यस्तो परिस्थिति बन्दै थियो कि जनता गरिब थिए सर, जनता गरिब बनाइएको थियो, मुलुक गरिब बनाइएको थियो, नेता एकाएक धनी भइराखेका थिए, अनि वरिपरि सारा गरिब जनतालाई राखेर नेताहरू आलिसान बङ्गलामा बस्थे, अनि त्यसपछि 5 स्टार 7 स्टार होटलमा खान्थे। उनका छोराछोरीको आलिसान गतिविधि हेर्दा त झन् डरलाग्दो थियो। उनीहरूको चाहिँ नि यो फङ्सनहरू, कार्यक्रमहरू, सेलिब्रेसनहरू सबै हेर्दा त हेर्नुहोस् त्यो नयाँ पुस्तालाई यति डाहा लाग्दो भइसकेको थियो कि, यति ईर्ष्या लाग्दो भइसकेको थियो कि देश लुटेर खाने उनका छोराछोरी चाहिँ यस्तो चयन गर्ने, हामी चाहिँ पसिना बगाएर रात दिन काम गर्ने त्यो स्थितिमा पुग्यौँ। र त्यसको मूल कारक चाहिँ यिनै नेता हुन् र यिनीहरूले विरासतको राजनीति गरिराखेका छन् भनेर जुन चाहिँ अब नेपो किड्सको जुन अवधारणा यिनीहरूले ल्याए नि त्यो नै सबभन्दा घातक भएको हो क्या सर। किन भन्दा मुलुक समृद्ध भएको भए यिनीहरूले त के गर्यो भने झ्याल खोलेर, भेन्टिलेसन खोलेर गरिब जनताको टाउकोमा थुक्ने काम गरे क्या सर। तिनकै काँधमा चढेर राज्य सत्ता लिएर त्यही गरिब जनतालाई थुक्ने काम, ललकार्ने काम यिनीहरूले गरे। त्यसको परिणाम आउँछ एक दिन, यसै गरी नै आउँछ, आँधीबेरी आउँछ, सिद्धिन्छ, यिनीहरूको अन्त्य हुन्छ। हामीले त पटक पटक तपाईँलाई पहिले तपाईँको मिडियामा पनि मैले बोलेको छु, बङ्गलादेशको मोडलमा यिनीहरू आउँछ, यहाँ स्थिति आउँछ, त्यहाँ बङ्गलादेश कहाँ यस्तो परिस्थिति छ र भने यिनै गगन थापाहरू बोल्दै थिए होइन।
बोल्नु भएको छ।
परिस्थिति कसरी आउँदो रहेछ भन्ने कुरो त बाजा बजाएर त कुनै पनि अब त्यो के अरे दशा त आउँदैन नि सर होइन।
हो,
लगभग कम सङ्केतले बुझ्नु पर्थ्यो यिनीहरूले कि यिनीहरूमा यति घमण्ड थियो। आरजु देउवाको भ्रष्टाचार लुकाउनको लागि लाग्दाखेरिमा केपी ओली त्यो घाटमा परे, बुझ्नु भएन, यस्तो थियो। अब यो यी चाहिँ रमेश लेखकहरू, आरजु देउवाहरू, यिनीहरू मुलुक मारा हुन्, यिनीहरू मुलुक खाँदै थिए, यिनीहरूले विभिन्न बहानामा मुलुक खाँदै थिए, सिध्याउँदै थिए। यसको सबै भागीदार त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा सबै हो होइन।
सबै हो, तर मूलत
त मूलत यो मुलुक समाप्त बनाउने आरजु देउबा हो र अब चाहिँ उसको श्रीमान हो। उसको श्रीमानको शक्तिलाई बदनाम गरेर त्यो यसरी क्यास गर्यो कि सर। देख्नुभयो नि आरजु देउबाको घर जलाउँदाखेरिमा कति युरोप अब चाहिँ युरो जलेको, कति डलर जलेको, नेपाली नोट त के कुरा गर्नु सर, त्यो जल्नुभन्दा अगाडि गाडीका गाडी त्यहाँबाट चाहिँ नि अब चाहिँ नेपाली नोट हालेर लगेको भनेर त त्यहाँ वरिपरि बस्ने मान्छेले भने नि सर।
पुरै पैसै पैसा रहेछ नि, डलरदेखि नेपाली नोटदेखि सुन खनेर पैसा राखेको भन्ने यो खरा
चार चारवटा कोठामा त, बन्द कोठामा त पुरै नोटै नोटको चाङ लगाएर राखेको देखियो नि सर। त्यो इँटा भट्टाको छेउमा इँटा चाङ लगाए जसरी चाङ लगाएर राखेको देखियो नि। त्यो त ओसारेर लगेर पनि नसकेर त्यो बाँकी रहेको चाहिँ त्यो चाहिँ जलेको हो नि सर।
ओसारेर लग्यो होला र त्यसरी पैसा ओसार्नेले त आफ्नो ज्यान पनि बचाउनु खोज्थ्यो होला नि त, होइन होला हौ सर?
सर यस्तो हुन्छ क्या सर, पैसा
त्यो त घरमै रहेछ नि त, पैसा भन्दा त आफू ज्यान जोगाउनलाई भएको थियो होला नि त पहिला।
सर यस्तो हो।
उनीहरूले त अनुमानै गरेन नि यस्तो हुन्छ भनेर, एकाएक आँधीबेरी आयो अनि हजुर।
म तपाईँलाई एउटा म अर्को किस्सा भन्छु तपाईँलाई। हेर्नुहोस्, भिरमा हिँड्ने भिरबाटै लडेर मर्छ अरे क्या सर, रुखमा चढ्ने रुखबाटै लडेर मर्छ अरे, पैसाको पछाडि लाग्ने त्यही पैसाको कारणले मर्छ अरे क्या सर। भनेपछि त्यही सम्पत्ति, त्यही धन, त्यही पैसा, त्यही आलिसान बङ्गला कुरेर बस्दाखेरिमा त्यो गति भएको हो क्या। पहिले भाग्न सक्थ्यो यिनीहरूलाई, सबै थाहा थियो, तर यिनीहरूलाई के थियो भन्दा ज्यानको भन्दा माया पैसाको थियो, धनको थियो, देशको भन्दा माया पैसाको थियो, धनको लागि थियो होइन। यिनीहरूलाई जनताको भन्दा माया पैसाको थियो, धनको थियो क्या सर। यो परिणाम यसरी नै आउनु पर्थ्यो। जे आयो सही भयो, जनता आक्रोशित भएका थिए। तर एउटा दुःखलाग्दो कुरा के भयो भन्दा सर, सार्वजनिक भवनहरू जलाइए, अब यसमा चाहिँ घुसपैठ भयो होइन, विभिन्न चाहिँ मान्छेहरू घुसपैठ भए होइन, कमान्डो ट्रेनिङ गरेका मान्छेहरू, जम्मै लडाइँका ट्रेनिङ गरेका, युद्धका ट्रेनिङ गरेका मान्छेहरू भटाभट 40-50 फुटको पर्खाल नागेर चढिरहेछन् सर। त्यत्रो 50-60 फुटको चाहिँ पोलमा सुइँ बाँदर चढे जस्तो चढ्छन् सर, बिरालो चढे जस्तो चढ्छन्। त्यो यी ओठ्नी चढ्दा दुध आउने केटाहरू चढेका हुन् तिनीहरू, ती जेन्जीहरू चढेका हुन्। त्यो अहिले आमा बाउले चम्चाले भात खुवाएर राखेका केटाकेटीहरू त्यहाँ उसो सुतेर चाहिँ नि अब चाहिँ खाटमा बसेर मोबाइल हेर्ने केटाकेटीहरू हुन् तिनीहरू। तिनीहरूले त एउटै कुरा के दर्ज गरेका हुन् भने हामीले बोल्ने लेख्ने सारा कुरो हामी एक्सपोज हुने, हामीले दुई पैसा गरी खाने, त्यो चाहिँ त्यो प्लेटफर्म बन्द नगरिदेऊ मात्रै भनेको हो। यो त एउटा न्यु मात्रै हो सर। त्यो न्युलाई चाहिँ अन्तर्राष्ट्रिय शक्तिले पनि क्यास गर्यो र राष्ट्रभित्र बसेका कुख्यातहरूले पनि त्यसलाई क्यास गरेका हुन् क्या सर।
यो त अहिले देखेको कुरा, तर समग्रमा यो परिस्थिति निर्माण हुनलाई अब आगो लागे पछाडि डढेलो लाग्यो, के के आए, कसले पेट्रोल हाले, कसले मट्टीतेल हाले, कसले पानी हाले हालेनन्, त्यो त फरक कुरा भयो।
हो,
तर तपाईँले यो परिस्थिति जुन निर्माण भयो त्यसको एउटा महत्त्वपूर्ण पात्रको रूपमा आरजु राणालाई तपाईँले व्यक्त गर्नुभयो होइन? होइन, यो दिनसम्म आउन अहिले हामीले यो दिन मात्र हेरेर भने यो दिन आउनको कारण हेर्न पऱ्यो नि त।
एकदम कुनै शङ्कै छैन सर। तपाईँले छ नि, तपाईँकै मिडियामा मैले पटक पटक बोलेको छु, भ्रष्ट। अब माओवादीसँग मिलेर सरकार बनाउँदा पनि आरजुलाई हिसाब किताब नमिलाइकन के कसैले केही गर्न पाउँदैन थियो। रासोपासँग मिलेर गर्दा पनि आरजुलाई हिसाब किताब नबुझाइकन केही गर्न पाउँदैन थियो। त्यही रासोपाको चाहिँ नि गृहमन्त्रीले म आरजुलाई थुनिदिन्छु, फलान्तो गरिदिन्छु, ढिसान्तो गरिदिन्छु भन्दा परिणाम यो आएको होइन र? होइन, सत्ता परिवर्तन सत्ता पलट हुनुको पछाडिको कारण के थियो र? केही पनि थिएन होइन।
नक्कली भुटानी शरणार्थी कुन कुन बेला पक्राउ पर्ने हो आरजु राणा भन्ने परिस्थिति थियो। त्यो बेलामा गएर उनीहरूले प्रधानमन्त्री प्रस्ताव गरे अनि उनीहरूकै हालिमुहाली भयो, परराष्ट्र मन्त्री बनिन्, सारा कुराहरू माफियाले देश चलाए भनिरहेछन् मान्छेले।
थियो हो।
अनि आज यो हविगतमा आइपुग्न पर्यो।
यसले नलुटेको त कुनै ठाउँै थिएन सर। एउटा हवलदारलाई सिपाहीलाई चाहिँ सोह्र गर्नु पऱ्यो भने यसलाई हिसाब किताब नबुझाइकन यसले जान दिन्थे र भने सर के कुरा गर्नुहुन्छ सर? यसै आएको हो यो आँधीबेरी आउनुपर्ने थियो, आउनुपर्ने नै भएर आएको हो क्या सर। परिस्थिति यस्तो भइसकेको थियो सर, देश देश भन्न पाइएन, जनता जनता भन्न पाइएन, आफ्नो परिवार भन्न पाएन, नातेदार भन्न पाएन, इष्टमित्र भन्न पाएन, कसैको बोली कहीँ लागेन। यो प्रजातन्त्र लोकतन्त्रको नाममा सारा लुट्ने बाहेक कुनै कर्मै गरेनन् यिनीहरूले सर। 35 वर्षमा 36औं वर्षमा रन भइरहेछ अहिले, हो कि होइन भन्नुहोस् त? नेपालमा लोकतन्त्र पुनर्बहाली भएको 36 वर्षसम्म पनि आज देश योभन्दा कङ्गाल भएर सकिने अवस्थामा पुग्नुको परिणाम के हो त?
ओहो हो हो,
यत्रो आक्रोश चाहिँ युवाको आउनु पछाडिको परिणाम के हो त? हेर्नुहोस् त, त्यहाँ एउटा दुई चारजना केटाकेटीहरू बिचरा कसरी पल्टेका यार। दसैँमा खसी काट्दा पनि त्यसरी रगत बगेको छैन सर, राँगो भैँसी काट्दा पनि अब त्यसरी रगत बगेको छैन, त्यसरी रगत बगाएको छ टाउकोमा हानेर बच्चाहरूको केटाकेटीहरूको चाहिँ नि ओठ निचर्दा दुध आउने केटाकेटीहरूको एउटा चाहिँ नि हामीलाई प्लेटफर्म खुला गरिदेऊ भनेर चाहिँ नि प्रोटेस्ट गर्नु गएको काको केटाहरू हेर्नुहोस् त, आँसु झर्दैन तपाईँको? सारा मान्छे रोएका छैनन् सर, होइन? विश्व रोएको छैन सर यस्तो होइन। अब चाहिँ अब जनता छोराछोरीको टाउकोमा गोली हानेर यो बेमान हो, अपराधी हो यो।
हेर्नुहोस् न, कसैले सिटामोल खान पाइरहेको छैन यो देशमा, कसैको घरमा त्यत्रो पैसाको एरिम रहेछ, देखियो नि त होइन?
हेर्नुहोस् त, अझ छोपेर हिँड्छ, अझ छोपेर हिँड्छ।
पैसा भ्रष्टाचार गरेका छन् यहाँ त भनेको सारा आज जलेर खरानी भयो, देश खरानी भयो। आखिर त्यो भ्रष्टको त देखियो नि त सबै कुराहरू आएन, दिन आएन।
हेर्नुहोस् त, अहिले त प्रमाणित भयो नि, अहिले त प्रमाणित भयो नि, जति छोपे पनि प्रमाणित त भयो नि सर, होइन?
हेर्नुहोस् त,
अब चाहिँ अब दुई ट्रक निस्किने भयो, अनि त्यसपछि युरो होइन, युरो डलर अलि होइन, त्यसले चाहिँ राख्न पाउने, अरू जनताको घरमा अब चाहिँ 50 युरो 50 100 डलर भेटायो भने चाहिँ कारबाही हुन्छ भने उसको घरमा हुँदा चाहिँ कारबाही नहुने।
नोट जलेको खरानी दुई ट्रक निस्किने भयो। हेर्नुहोस् त कति थियो होला नोट,
सबै संयन्त्र, देशको सबै संयन्त्र होइन। तपाईँ छ नि सर, यति आक्रोशित हुन्छ सर, हामी यो उमेरको मान्छे त यति आक्रोशित, युवाहरू कति आक्रोशित भयो होला। हेर्नुहोस् त, यिनीहरूका ब्याग, यिनीहरूका घडी, यिनीहरूका लग्जरियस जीवन, यिनीहरूका घर, यिनीहरूको घरमा पैसा, रक्सी हेर्नुहोस्, ए के 53 भन्ने त्यो लन्डनमा बनेको रक्सी, 53 वर्ष पुरानो रक्सी त त्यो तपाईँले गुगलमा हेर्नु, सर्च गरेर हेर्नु सर, होइन?
घरमा रक्सी कति महँगा रक्सी,
त्यो रक्सी त 1 करोड 43-44 लाख पर्छ अरे। त्यस्तो रक्सी ल्याएर खाने होइन।
डिनरका लिस्टहरू डायरीमा लेखेर राखेको हेर्नुहोस् न, कस्तो जिन्दगी बिताएर आएछन् के कसैले।
हेर्नुहोस् त डिनरका लिस्टहरू होइन, उसका छोरा र बुहारी हेर्नुहोस् त, उहाँ पुरै चाहिँ नि सी बिचमा बसेर नाङ्गै दुनियाँ ललकारेर यार, मुलुक ललकारेर, गरिबहरूलाई ललकारेर यार।
गरिब जनताको कस्तो छ हेर्नुहोस् त।
त्यो कुरा देखिराखेको थियो युवाले होइन।
अनि त्यो देखिराखेको थियो,
अनि मैले तिरेको कर तैँले भ्रष्टाचार गरेर मोजमस्ती गर्ने चिज बन्ने भनेर प्रश्न उठायो नि त युवाले, सडकमा आउन तयार भयो।
मोज मस्ती गर्ने अनि उठाएन उठाएन, ज्यान फाल्न तयार भयो,
अनि यही बेलामा अलिअलि गाले ज्यान फाल्न तयार भयो। अनि अरू त के यही सामाजिक सञ्जालबाट असन्तुष्टि व्यक्त गरिरहेका थिए, ड्याममा सरकारले त्यो पनि बन्द गरिदियो।
अनि
जब बिरालालाई ढोका थुनेर कुट्छ भने त उसले पनि चिथोर त भन्छ नि त, त्यस्तै भयो परिस्थिति होइन।
घाँटी समात्छ नि उसले, त्यही परिस्थिति भयो। त्यही कमसेकम त्यो केटाकेटी के थियो र यार, त्यो सानो प्रोटेस्ट गर्न गएको थियो त्यो अब त्यो सामाजिक सञ्जाल ल हामीले खोलिदिउँ, ल तिमीहरूलाई सम्मानपूर्वक हामी स्वागत गर्छौँ भनेर चाहिँ नि ल खोलिदिउँ भनेर त्यति खोलिदिएको भए के बिग्रिन्थ्यो, कसको के जान्थ्यो यार, केही त जाँदैन थियो नि। यिनीहरूको विरोध पनि गर्न नपाउने यार। लोकतन्त्र भन्ने लोकतन्त्रमा एउटा सरकारको शासकको विरोध पनि गर्न नपाउने, शासकले गरेको गलत कामको पनि अब चाहिँ विरोध गर्न नपाउने, यस्तो पनि काहीँ लोकतन्त्र हुन्छ सर?
यहाँ त कस्तो हो नि, हामी एकदमै
उत्तर कोरियाको शासन चलाएको हो र?
84 व्यञ्जन खान्छौँ, खाइराखेका छौँ, अनि तँ छेउमा बसेर थुक निल्ने भनेको जस्तो कुरा हो कि।
गुटु गुटु थुक्ने, त निल्ने होइन, त हेर्ने,
हामी 84 व्यञ्जन खाने, तँ हेर्ने हामीले खाएको, अझ थुक निल्ने हाम्रो अगाडि बसेर भने जस्तो व्यवहार सरकारले गर्यो, शासकले गर्यो।
अनि थुक निल्ने, देख्यो गर्यो, यसको परिणाम त नि सर यो हो।
त्यसपछि त प्रतिरोध त गर्यो नि त अर्कोले।
अनि यति आक्रोशित भएको थिएँ सर, कुरै नगर्नुहोस् न सर।
त्यो त सारा दृश्यहरू देखियो, आक्रोशको परिणाम के भयो भन्ने कुरा त 24 घन्टामा सत्ता पल्टेन, 24 घन्टामा सर कति कमजोर रहेछ हाम्रो सत्ता।
सर यो मात्रै हो र सर? सर ए शिव सर, मैले तपाईँको मिडियामा एउटा प्रसङ्ग मैले उठाएको तपाईँले याद दिलाउँछु म तपाईँलाई। सहकारीको नाममा हेर्नुहोस् त, सहकारीको नाममा तीन खम्बे अर्थनीति भनेर सरकारले एउटा खम्बा ठानेको सहकारीले देशभरिको घरको 5 जना 7 जनाको दरले लुट्यो सर। घरको 5 जना 7 जनाको चाहिँ त्यहाँ खातामा पैसा छ सर। त्यो सहकारीमा आफ्नो मान्छे खडा गरेर देशको जनताको घर घरको पैसा, मकै पोलेको पैसा, साग बेचेको पैसा, तरकारी बेचेको, अमला बेचेको पैसा समेत लगेर चाहिँ घर घरको पोल्टामा केटा बुढाबुढीले चाहिँ नि अब चाहिँ त्यो भत्ता लिएको पैसा चाहिँ त्यो समेत लगेर लुटेर खाएर अनि त्यो लुटेराहरूलाई संरक्षण दिएर उनीहरूको आफ्नो उनीहरूसँग पैसा असुलेर उनीहरूसँग भागबन्डा गरेर खाएर बसेका थिए ढाकाहरू। अब पनि नसिद्धिएको अहिले सिद्धिनु पर्थ्यो सर।
तपाईँले एउटा कुरा भन्नुभयो नि, आरजु राणालाई बचाउन खोज्दाखेरि अथवा आरजु राणाको पछि लाग्दा या आरजु राणालाई संरक्षण गर्दा केपी ओलीको पनि यो हविगत भयो भन्नुभयो, के भन्न खोजेको यो कुरा अलिकति प्रश्न पारिदिनुहोस् न।
सर कुसङ्गी सङ्गतो नाम दोषाय भनेको छ नि संस्कृतमा। कुसङ्गीको सङ्गत मात्रै गर्नाले नि दोष लाग्छ भनेको छ, आफूले केही नगरे पनि कुसङ्गीको सङ्गत गऱ्यो भने दोष लाग्छ भनेको छ सर संस्कृतमा। भनेपछि त कुसङ्गीको सङ्गत गर्नाले त निर्दोष मान्छे त दोषी हुन्छ भने उनीहरू पनि त केही न केही हदसम्म त दोषी थियो होला। किन भन्दा विगत 36 वर्षदेखि त उनीहरू पनि शासन सत्तामा थिए, कहिले प्रतिपक्षमा थिए, सारा कुरो थिए, उनीहरूको पनि गतिविधि त ठिक थिएन।
शासनमा छन्।
तर त्योभन्दा पनि बेठिकको पछाडि लागिसकेपछि के हुन्छ भने ए त्यसलाई कारवाही गर्दा त्यसलाई कारवाही गर्नुपर्छ भन्दाखेरिमा यो सोसल मिडियाले कुरो उठाउँदाखेरिमा जनताको आवाज आउँदै गर्दाखेरिमा सोसल मिडिया बन्द गरिदिने, हेर्दै जा भनेको हो क्या सर यो।
सर जस्तो जुन खालको घटना भयो नि, अब जेनजीहरूले जायज माग राखेका थिए, विशेष त सामाजिक सञ्जाल बन्दको यो फुक्का गर्नु पर्यो र सुशासनको कुरा गर्नु पर्यो, नेपो बेबी भनेर त्यो खालको कुराहरू आइराखेको थियो होइन।
यति कुरा त हो सर।
यति कुरा गरेका थिए उनीहरूले, एकदमै शान्तिपूर्ण रूपमा हामी प्रदर्शन गर्छौँ भनेका थिए र त्यसै गरी आएका थिए।
अनि
बिचरा कलेज ड्रेसमा, स्कुल ड्रेसमा विद्यार्थीहरू आएका थिए, प्लेकार्ड लिएर
हेर्नु त, स्कुलको झोला बोकेर किताब बोकेर आएका बेटा केटाकेटीले ड्याम ड्याम गोली हानेर मार्यो यार, आँखा अगाडि यार।
स्कुल ड्रेसमा, कलेज ड्रेस लगाएको झोला बोकेको युवा ढल्यो नि, त्यो दृश्य मतलब
अनि 12-13 वर्षको केटाकेटी ढले यार, यस्तो पनि हो कहीँ?
त्यसरी उनीहरू चाहिँ जब हामीले माइतीघर मण्डलामा हेऱ्यौँ, एकदमै शान्तिपूर्ण आन्दोलन गरौँ, एउटा बिरुवा पनि नउखेलौँ है भनिराखेका थिए, र त्यो जसरी त्यहाँ हिंसात्मक रूप लियो, त्यहाँ घुसपेट भयो भन्ने कुरा पनि गर्छन् होइन।
अनि
त तपाईँले हेर्दाखेरि त्यो एकदमै शान्तिपूर्ण आन्दोलन भनेको कुरा चाहिँ जब त्यो विध्वंसमा परिणत भयो, सरकारले बल प्रयोग गर्यो, त्यहाँ कोही अरू तत्त्वहरू घुसे अथवा कहाँनिर चाहिँ मिस्यो, सरकारले पनि कुनै यस्तो हुन्छ भने केही अनुमानै गरेको रहेनछ।
सर अब तो
त्यसमा पनि एउटा सूचना विश्लेषणमा हाम्रो सुरक्षा संयन्त्र सरकार पनि चुकेको देखियो। जुन खालको परिस्थिति निर्माण भयो, भोलिपल्ट त अघिल्लो दिन 19 जना त्यत्रो मारे पछाडि त्यसको प्रतिक्रियात्मक सबै निक्ले, सबै जल्यो, हरानी भयो, एउटा पार्ट भयो। त्यहाँ चाहिँ के भयो त, तपाईँलाई के लाग्छ भन्नु त त्यो पोइन्टमा क्या?
सर यिनीहरूले ह्याकुलाले मिचेर जे पनि हामीले गर्न सक्छौँ भन्ने यिनीहरू यो मानसिकतामा पुगिसकेको थियो क्या सर। जस्तो चैत 15 गते, विगतको चैत 15 गतेको आन्दोलनलाई जसरी यिनीहरूले तहस नहस बनाए नि सर, आफैले गोली हानेर, आफैले टियर ग्यास हानेर, आफैले मान्छे मारेर, पत्रकार समेत घरमा राखेर आफैले जलाएर, सरकारले आफैले जलाएर पछाडि गएर चाहिँ अरूलाई त्यो आन्दोलनकारीलाई चाहिँ दोष लगाएर सारा गरेर यिनीहरूले तहस नहस गरेर जेलमा लगेर थुने हो कि भन्नुहोस् त होइन।
बनाए।
त्यो सबैको हिसाब किताब चाहिँ यो अहिले चुकाएको हो क्या सर। किन भन्दा युवाहरूलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरू मरेर पनि देश बचाउनु भयो, तपाईँहरू मरेर पनि आफ्नो चाहिँ नि आफ्नो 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 मातृभूमिलाई जोगाउनु भयो। कमसेकम यस्तो पीडित अवस्थामा देशलाई चाहिँ नि केही न केही राहतको सास फेर्न लगाउने ती युवाहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। उहाँहरूले गर्नुभएको योगदान इतिहाससम्म कायम रहिरहनेछ। हेर्नुहोस्, यो केटाकेटी बच्चाहरूलाई गोली हानेर यसरी मारेको छ, यस्तो गरेर यो बेमान अपराध, यो त हेर्नुहोस् सर, यिनीहरूलाई त फाँसी दिएर पनि पुग्दैन सर। यिनीहरूलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याएर यिनीहरूलाई फाँसी दिएर केही गर्ने, यिनीहरूलाई त हजारौँ हजार वर्षसम्मको चाहिँ यिनीहरूलाई त सजाय तोकिनुपर्छ। यिनीहरूको च्यानलाई पनि के गर्नुपर्छ भने केजभित्र राख्नुपर्छ क्या सर, बुझ्नु भएन सर? यिनीहरूको मरेपछि यिनीहरूको च्यानलाई पनि
सुन्नु, गृहमन्त्रीले कतिसम्म ख्याल ख्याल सोचेका रहेछन् भन्ने कुरा देखियो नि। जब यहाँ चाहिँ प्रदर्शनकारीहरू संसद भवन छिर्न लागिसके, गोली चल्न थालिसक्यो, आन्दोलन उग्र भइसक्यो, त्यो बेलामा उनी संसदीय समितिको एउटा बैठकमा आइजिपी सहित, आइजिपी पनि त्यहीँ, गृह सचिव पनि त्यहीँ, गृहमन्त्री पनि त्यहीँ, प्रहरी विधेयकमाथिको छलफलमा राज्य व्यवस्था समितिमा बसेका थिए।
हो।
रमेश लेखक भन्ने मान्छे कतिसम्मको मान्छे रहेछन् भन्ने कुरा त्यहाँ देखियो।
हो त्यो
तपाईँले नजिकबाट चिन्नुभएको मान्छे होइन रमेश लेखक
सर किन नचिन्नु सर? म त्यही पार्टीमा त्यत्रो वर्ष काम गरेको होइन, मैले विगत 5 वर्ष त भयो मैले पार्टी छोडेको। किन भन्दा यी बेमानहरूको दुनियाँको जिम्मेवारी लिएर चिया पसलमा जाँदा पनि तेरो काङ्ग्रेसले के गरेर भनेर त्यसको जिम्मेवारी किन लिने, यो चोरहरू चोर्दै गर्छन्, हामी सज्जन मान्छे किन यिनका पछाडि लाग्ने भनेर मैले छोडेको। म त तपाईँकै मिडियामा बोलेरै म अब स्वतन्त्र चुनाव लड्छु होइन, म यिनको पछाडि लाग्दिनँ, नालायकहरू पछाडि लाग्दिनँ। मैले लेखेको आर्टिकल अहिले पनि घटना र विचारको चाहिँ नि अनलाइनमा बाँकी नै होला। मैले अब चाहिँ शेरबहादुर देउवालाई चाहिँ नि बकाइदा त्यहाँबाट राजीनामा दिएर राजीनामा पत्र भनेर अहिले पनि छ होला होइन, भेटे खोजे खोजे भेटिन्छ सर।
भनेको यिनीहरूले चाहिँ सरकारको साइडबाट चाहिँ कुनै यस्तो होला भन्ने अनुमानै गरेका थिएनन् होइन यिनीहरू।
कङ्ग्रेसलाई सुन्नु सर, म तपाईँलाई भनिदिन्छु, काङ्ग्रेसलाई आरजु जोगाउनु थियो, बुझ्नु भएन?
भएको के थियो? कङ्ग्रेसलाई भन्दा शेरबहादुर देउवालाई सिङ्गो काङ्ग्रेस अब त्यही मान्नु पर्ला, उनी सभापति हुन्, उनले जे भन्यो त्यही भइरहेको थियो।
कङ्ग्रेस भने शेरबहादुर, शेरबहादुर भने कङ्ग्रेस थियो नि सर। कङ्ग्रेसलाई आरजु जोगाउनु थियो होइन, नत्र त काङ्ग्रेसको एउटा पिउसोले नि भन्न सक्थ्यो नि त्यो भ्रष्ट हो, त्यो ढाका हो, त्यसलाई किन जोगाउने भनेर किन भन्न सकेन?
कङ्ग्रेसलाई आरो
म पनि त कुनै बेला काङ्ग्रेस थिएँ, मैले त्यति बेलै भनेको, किन भन्दा त्यो भ्रष्ट ढाकाको हामी पछाडि लाग्दैनौँ। जब पटक पटक मैले भनेको छु।
आरजु राणा जोगाउन लाग्दाखेरि काङ्ग्रेस आफै खरानी भयो अहिले होइन, परिस्थिति आयो होइन खराब।
यो सर बीपी कोइरालाको पार्टी हो नि सर।
बीपी कोइरालाको पार्टीको हालत हेर्नुहोस् त आज
बीपी कोइरालाको पार्टी जति बेला बीपी कोइरालाले के भनेको थियो भने सुकिला मुकिला हाबी भयो भने होइन, प्रष्ट कार्यकर्ताले के भन्छ भने हामीलाई औँलो ठाडो गर्छ, विपक्षीको जस्तो भूमिका गर्छ होइन, हामीले गरेको गलत कर्तुतको चाहिँ औँल्याउने काम गर्छ, त्यो नै हाम्रो सच्चा कार्यकर्ता हो भनेको थियो बीपीले होइन। जो पिछलग्गु भएर हिँड्छ, जो नेताको तलुवा चटुवा भएर हिँड्छ, जो चाकडीबाज गर्छ, त्यो हाम्रो सच्चा कार्यकर्ता होइन, त्यो अवसरवादी हो भनेर बीपी कोइरालाले भनेको छ। त्यस्तो बीपी कोइरालाको पार्टी पो हो त सर कङ्ग्रेस त। आज कङ्ग्रेस समाप्त भयो, त्यो सिङ्गो काङ्ग्रेसको दोष छ सर। किन भन्दा त्यहाँ एउटा एउटा दुइटाको कुरा होइन सर, कसैले पनि औँल्याएन आरजु देउवालाई, कसैले पनि औँल्याएन, कङ्ग्रेसले सबैले छोपेर मात्रै हिँडे। अहिले पनि ती काङ्ग्रेसहरू आरजु देउवालाई छोप्दैछन्, बुझ्नुभयो? अहिले त छेतासुल्लो भयो नि तपाईँहरू जस्तो मिडियाले गरेर खिच्नुभयो नि, सारा सुन चाँदी गहनादेखि लिएर सबै कुरादेखि झोलादेखि लिएर पैसादेखि लिएर कति अरबौँ अरब पैसादेखि लिएर सबै कुरा त देखियो।
सबै छताछुल्ल। अहिले त घरमा के के रहेछ सारा कुरा देखियो, उनीहरूको हालत कस्तो भयो सारा कुरा देखियो। हेर्नु त जे जे भए पनि त कस्तो हुँदो रहेछ भने आफ्नै घरको त्यो तार क्या काँडे तार लागेको थियो नि कोही छिर्ला भनेर, त्यही तार पनि शत्रु बन्यो कि अहिले त आफ्नै लागि काँडे तार बन्यो नि त।
हेर्नुहोस् त नाग्न कसरी गाह्रो भयो सर। मैले एउटा कविता सम्प्रेषण गरेको छु, महारानीको दुर्दशा भनेर सर। मैले त्यही देखेर आफू होइन, आफू कसले गर्यो, तपाईँले गरेको, मैले गरेको, मैले गर भनेको, तपाईँले गर भनेको, देश र जनता बचाउनलाई भनेर पञ्चायत फालेर पुनर्बहाली गरेको प्रजातन्त्रको गति यस्तो हुन्छ, यही हो तरिका। भनेपछि नालायकहरू भइसकेपछि, नालायकहरू सत्तामा भइसकेपछि देखिने परिणाम यस्तो हुन्छ शिवजी, बुझ्नु भएन? भनेपछि यसको मतलब अरू अरू पार्टी दोषी थिएनन् भन्न खोजे होइन। 10-10 वर्षको जनयुद्ध गरेर आएको पार्टीले केही नापेन, 10-10 वर्ष जनयुद्ध गरेर 17-18 हजार मान्छे मारेर लाखौँ जनता घाइते बनाएर खर्बौँ खर्बको सम्पत्ति जलाएर आएको पार्टीले पनि केही नापेन, ऊ पनि व्यक्तिवादी भयो। हेर्नुहोस् है, 28 सालमा चाहिँ झापा आन्दोलन गरेर आएको त्यत्रो पार्टी एमाले पनि केही लछारपाटो लाउन सकेन। आखिर को भन्दा आरजु देउवालाई जोगाउन बचाउनलाई लाग्यो भनेपछि अब कुन पार्टीको मूल्य रह्यो?
बचाउन पर्ने ठाउँमा पुग्यो।
कुनै पार्टीको मूल्य रह्यो?
जनताले त कतैबाट पनि आशा गर्ने ठाउँ देखाएको थिएन नि, चारैतिर निराशा।
कहीँ थियो त सर? निराशा बाहेक केही थियो?
गठबन्धन गर्छन् कुन पार्टी हो होइन, काङ्ग्रेस र माओवादी गठबन्धन गर्छन्, एमाले र राप्रपा गठबन्धन गर्छन्, के गरेका छन्, त्यहाँबाट आयो सत्ता एउटासँग मिलेर चुनाव लड्यो, अर्कोसँग मिलेर सरकार बनायो, एक एक वर्षमा सरकार फेऱ्यो, दिनमा तीनचोटि बोल्ने फेऱ्यो, जताततै कुशासन, भद्रगोलले त मान्छे त आक्रान्त थिए।
भोट माग्दै हिँड्छन् सर, विपरीत झन्डालाई भोट माग्दै हिँड्छन्, लाजमर्दो कुरा यार।
अब त्यो
तीन चम्के भएर यिनीहरू त काङ्ग्रेस एमाले माओवादी त्यो तीन चम्के भएर कहिले यता कहिले उता कहिले यता कहिले उता गरेर यसरी गोल गरेर चाहिँ देश लुट्दै थिए सर, सबै समाप्त बनाउँदै थिए। भन्न युवाहरूलाई म अब चाहिँ तपाईँहरूले गर्दा देश बच्यो, आज जोगाउनु भयो, अलिकति भए पनि राहत भएको छ भन्ने सही अवतरण त भएन, सही अवतरणको स्थितिमा त पुग्न सकेन, तर जे भए पनि देश जोगाउनु भयो भनेर म तपाईँको माध्यमबाट भन्न चाहन्छु।
छरिएको थियो, जे छरिएको थियो आक्रोश, सबै मान्छे आक्रोशित थिए, छुट्टै झुन्ड झुन्डमा थिए। जब सोसियल मिडिया बन्द गर्यो सबै मान्छे आक्रोशित भए, एकैचोटि सडकमा पुगे, त्यहाँमाथि सरकारले बल प्रयोग गरेर 19 जना मान्छे मारिदियो। त्यस पछाडि त जेनजीका बा काका हजुरबा मामा अङ्कल जम्मै बाहिर निक्ले।
सबै आयो नि।
यो तहस नहस एउटा दुर्दशाको हामी साक्षी बन्नु पर्यो होइन, दर्शक बन्नु पर्यो, सारा कुराहरू देखियो, देश जल्यो।
देश जल्यो नि सर, एकचोटि देश खरानी भयो नि
अब यो खरानीको कुरा गर्दाखेरि त्यो एउटा शान्तिपूर्ण आन्दोलन जब घुसपेटमा परिणत भयो, सरकारले बल प्रयोग गरेर भोलिपल्ट पनि त्यो खालको एउटा जुन स्थिति देखियो होइन, सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, अख्तियार जलाए होइन, सार्वजनिक सम्पत्ति व्यक्तिका निजी व्यापारहरू ध्वस्त बनाए। मलाई प्रचण्ड कमरेडको रोल यसमा के कति छ छैन, अथवा किन उनले उनको त्यो तपाईँबाट अलिकति निष्पक्ष विश्लेषण पनि हुन्छ भनेर यो सबै गेममा, किन उनी त अब जनयुद्ध लडेर आएका कमान्डर पनि हुन्, पहिल्यैदेखि धम्की दिइरहेको थिए यहाँ बङ्गलादेश हुन्छ, लाखौँ मान्छे सिंहदरबार बालटार घेर्न आउँछु भन्दै थिए।
सर। ओ ओ ओ ओ ओ
यो पर्टिकुलर केसमा चाहिँ कामरेड प्रचण्डको भूमिका कहीँ कतै देख्नुहुन्छ तपाईँ?
सर, यिनीहरूको म एउटा कुरा के भन्छु भने सर, म कतैपट्टि पनि बायस नभइकन कुरा गर्ने मान्छे भएले तपाईँले मलाई एक किसिमको सम्मान पनि गर्नुभएको छ, मैले पनि बुझेको छु। मैले पनि एउटा श्रोता दर्शकहरूलाई पनि मैले त्यो बायस नभइकन बोल्नुपर्छ भन्ने कुरामा म अडिग छु। म यो के कुरा के भन्छु भने सर, जसरी चैत 15 गतेको आन्दोलनलाई बदनाम गराउनलाई यिनीहरू आफै घुसपेट गराएर लागे नि, त्यसै गरी नै यो केटाकेटी बालबालिकाहरूको आन्दोलनलाई चाहिँ नि बदनाम गराउनलाई कङ्ग्रेसबाट पनि कोही लाग्यो होला, एमालेबाट पनि लाग्यो होला, अधिकांश चाहिँ माओवादीबाट लागे होइन।
घुसपेटको कुरामा घुसपेट गर्ने
घुसपैठ रासोबाट पनि भयो, राप्रपाबाट पनि भयो, किन भन्दा यिनलाई सफल हुनु दिनु हुँदैन, यिनलाई पाखा लगाउनुपर्छ र त्यसको क्रेडिट पनि यिनीहरूले पाउनु हुँदैन भनेर त्यो घुसपैठ गरेर त्यो आन्दोलनलाई बदनाम गराउनलाई त्यो विभिन्न घुसपैठ गराए, यिनीहरूले गराएको त्यो घुसपैठ, त्यो गराएर बदनाम गराउने कोसिस गरेको। हामी चाहिँ बचिहाल्छौँ नि, कमसेकम तिनलाई बदनाम गरेर साइड लगाउनु पाए त, केपीलाई मात्रै फाल्न पाए अथवा यो सत्तालाई मात्रै फाल्न पाए त हामी सत्तामा आउँथ्यौँ भन्नेहरू पनि थियो होला। अथवा केपीदेखि लिएर त्यो सत्ताधारीलाई पनि के थियो भन्दा यी भाषे भुसे यो पिउसाहरूलाई त सुर्ती माडे जस्तो मारिदिन्छौँ भन्ने पनि सोचेको थियो होला होइन। अथवा त्यही त्यो आर्जुलाई जोगाउन लाग्नेहरू पनि के सोचेको थियो भने त्यत्रो विशाल भीमकायलाई चाहिँ नि च्यालेन्ज गर्ने होइन, पहरसँग कुइनो जुदाउने भन्ने घमण्ड थियो होला यिनीहरूलाई। त्यो सबै घमण्ड चकनाचुर हुनुपर्ने दिन आएको पशुपतिनाथको देश हो सर। त्यही कारणले हेर्नुहोस्, अपराधी बेइमानीको कुनै पनि हालतमा जित हुँदैन, हुन सक्दै सक्दैन। त्यस कारणले यो अपराधी बेइमानीहरूको हार हुनु नै थियो, सत्यानाश हुनु नै थियो, सकिनु नै पर्ने थियो, अन्त्य हुनु नै पर्ने थियो, त्यो भएर छोड्यो। त्यो धन्न पशुपतिनाथ भन्नुपर्छ। अन्तिममा त यिनीहरू केसम्म गर्न लागेका थिए भने पशुपतिनाथ जलाउँछौँ भन्नेसम्म लागेका थिए यी डाँकाहरू।
पुग्यो त, पशुपतिनाथ जलाउन एउटा टिम पुगिसकेको रहेछ, सेनाले धन्न बचाए।
बुझ्नु भएन, बुझ्नु भएन, पुगिसकेको रहेछ।
हेर्नुहोस् त, पशुपतिनाथ जलाउन गयो, को हेर्नुहोस् त,
भनेपछि यहाँ के हो त, यहाँ गृहयुद्ध मचाउन कोसिस गरिरहेका थिए यिनीहरू, धार्मिक युद्ध मचाउन कोसिस गरिरहेका थिए यी बेइमान चोरहरूले, यी बेइमान अपराधीहरूले। यिनीहरूलाई त मैले भने नि सर, यिनीहरूलाई हजारौँ वर्षको सजाय दिँदा पनि कम हुन्छ क्या सर,
प्रचण्डले मजाले खेलेको थिए है यो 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 विध्वंसमा।
पुरै खेलेका थिए।
उनले जस्तो हेरौँ न घटनाक्रममा हेर्दाखेरि उनले जब आन्दोलनको कुराकानी भयो, जेनजीको माग एकदम राम्रो छ, जेनजी चाहिँ सडकमा आउनु जायज छ भनेर उनले सुरुमा समर्थन गरे। सबै माओवादी कार्यकर्ताहरूको नेताहरूको तपाईँले स्ट्याटस त्यो बेलाको अहिले पनि ट्र्याक हेर्नुभयो भने उनीहरूले एकदमै समर्थन गरेर स्ट्याटस लेखेर उनीहरूको कार्यकर्तालाई सडकमा आउन घुमाउरो तरिकाले प्रोत्साहन गरेका छन्। जब माओवादी यसमा छिर्यो होइन, अब जेनजी स्वतन्त्र एकदम शान्तिपूर्ण आन्दोलनमा थियो, माओवादी आएर त्यसलाई चाहिँ नि घुसपेटतिर लायो अथवा अरू पनि शक्तिहरू थियो होला, सरकारले बढी बल प्रयोग गर्यो, उनीहरूले बल प्रयोग गर्ने वातावरण बनाए होइन, यसले नै यो सारा स्थिति आयो।
थियो, अरू पनि शक्तिहरू थिए, वातावरण बनाए। हो
भोलिपल्ट त्यो जलाउने कुराहरूमा पनि माओवादीहरूको हात छ धेरै।
सर, यो देश जलाउनलाई यो समाप्त।
मान्छे सडकमा आउनु एउटा कुरा भयो, तर सिंहदरबार जलाउने या सर्वोच्च अदालत जलाउने विध्वंसलाई त राम्रो मान्न सकिएन नि त।
मैले भने नि, यो आन्दोलनलाई बदनाम गराएर बेइमानहरूले जे जले जले देशै नरहे पनि नरहोस्, सकियोस् भाँडमा जाओस्, तर हामी चाहिँ जोगिनुपर्छ भन्ने मानसिकता भएका बेइमान अपराधीहरूले गरेको काम हो सर। त्यो जेनजीले त्यो गर्नै सक्दैन। मैले भने नि अघि, ऊँट निचर्दा दुध आउने केटाकेटीले के गर्छ बिचरा यार, उनीहरूलाई केही थाहा छैन। उनीहरूलाई त त्यो सोसियल प्लेटफर्म बन्द गरिदिएको मात्रै आक्रोश हो, त्यो केही पनि थिएन बिचराहरूको। उनीहरू भन्दैछन् हामी यो मोडमा पुग्छौँ भन्ने नै थिएन, यो मोडमा पुग्ला भन्ने नै थिएन। हाम्रो त माग खालि त्यही मात्रै थियो कि स्थायी सरकार होस् होइन, अब यस्ता किसिमको गतिविधि नहोस् होइन, कमसे कम शान्तिपूर्ण तरिकाले देशमा काम गर्ने, बाँच्ने, रहने, बस्ने वातावरण बनोस् भन्ने मात्रै थियो उनीहरूको माग त, अरू बाँकी कुरा केही पनि थिएन
प्रचण्डले सोचेका थिए यसले यो आँधीले केपी ओलीलाई मात्र बढार्छ, सरकार ढल्छ, त्यस पछाडि उस्तै पर्दा फेरि यो अस्थिरतामा खेलेर उस्तै पर्दा प्रधानमन्त्री खाउँला भन्ने थिए। तर उनले जति सोचेका थिए खेल त्योभन्दा अगाडि बढिदियो होइन।
सर।
त्यस पछाडि त उनी आफै पनि त बढारिनु पर्यो नि त, उनी अहिले कहाँ छन् थाहा छैन।
समुद्रको किनारामा बसेर विरोधीलाई धकल्छु भन्दा त्यो छाल आएर आफूलाई लान्छ कहिले कहिले, त्यो विरोधीलाई भन्दा अगाडि उसैलाई लान पनि सक्छ क्या सर। त्यो हो क्या सर, सिसाको घरमा बस्नेले अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन क्या सर। यो हो क्या सर परिणाम। परिणाम चाहिँ फलानालाई फलानालाई सिद्ध्याउँछु भनेर लिस्ट त बनाएको थियो होला, तर त्यो होइन। किन भन्दा उनीहरू पनि त्यो त्यही क्याटेगोरीका थिए, त्योभन्दा फरक त थिएनन्। जनताको नजरमा म कुन स्थितिमा छु भनेर उनीहरूले आफूले आफूले आकलन कहिले पनि गरेनन् क्या सर। जनताको नजरमा प्रचण्डले पनि कहिले आफूलाई आकलन गरेनन् जनताको नजरमा म के छु भनेर, होइन? केपी ओलीले पनि गरेनन्, केपी ओलीको पार्टीले पनि गरेन, प्रचण्डको पार्टीले पनि गरेन, कङ्ग्रेसले झन् गर्दै गरेन। किन भन्दा म संसारको डेमोक्रेटिक पार्टी हुँ, डेमोक्रेटिक आवरण लगाएको छु, एमालेको काङ्ग्रेस अब चाहिँ माओवादीको कम्युनिस्टहरूको काँधमा चढेर हिँडेर पनि के फरक पर्छ र, मलाई त धन कमाउनु छ अनि सत्तामा बस्नु छ। 6 चोटि प्रधानमन्त्री बन्नलाई नालायक तयार भएर बसिरहेको थियो त्यो काङ्ग्रेसको शेरबहादुर।
शेरबहादुर देउवा त मिति गनेर बसेका थिए, यतातिर ज्योतिषलाई पात्रो हेराउँदै आफू दिन गन्दै, पात्रो गन्दा गन्दै स्थिति त्यो आयो।
अनि
ल हेर्नुहोस् त, धन्नै ज्यान गएन।
भन्दा त्यो त्यो त्यसलाई 7 चोटि प्रधानमन्त्री हुन्छ भने त्यो ज्योतिष कहाँ गयो? खोज्नुहोस् न एकचोटि, भोलि ल्याएर इन्टरभ्यू गर्नुहोस् त्यसलाई, त्यो 7 चोटि प्रधानमन्त्री मन्त्री हुन्छ भनेर त्यो चाकडीबाजलाई।
स्थिति हेर्नुहोस् न, प्रधानमन्त्री हुने दिन गन्दा गन्दै कुन दिन आयो हेर्नुहोस् न,
त्यो किन प्रधानमन्त्री हुने सर? जसले पाइलो चाल्न नसक्ने अवस्थामा भइसकेको छ। 5 चोटि प्रधानमन्त्री हुँदा कुनै लछार बाटो लाउन सकेन बेकुबले, त्यो 6 चोटि प्रधानमन्त्री भएर के गर्छ? त्यो 7औँ चोटि हुँदा के गर्छ? त्यसले त्यसको स्वास्नीलाई अझै धनी बनाउँछ, त्यसको छोरालाई अझ धनी बनाउँछ। स्वास्नीलाई प्रधानमन्त्री बनाउने कोसिस गरिराखेको थियो, स्वास्नीलाई पार्टी सभापति बनाउँछु भन्ने कोसिस गरिरहेको थियो नालायक।
कस्तो रहेछ हेर्नु त सत्ता, सत्ता लिप्सा भन्ने कुरा कस्तो रहेछ हेर्नुहोस् न,
त्यतिको बीपी कोइरालाको प्रशिक्षण पाएको कार्यकर्ता समेत हेरेर बसिरहेका थिए, वाह वाह गरेर ताली पड्काएर बसिरहेका थिए। कस्ता कार्यकर्ता बाँकी बसेका हुन्, असल जति जम्मै पाखा लागिसके कङ्ग्रेसमा।
सत्ता भन्ने कुरा कस्तो रहेछ त हेर्नु त। शेरबहादुर देउवा घरमा त्यत्रो इरिम थुपारेर उमेरले अब त्यो यत्रो भइसकेको मान्छे, उठाउन बसाउन पर्ने मान्छे बिचरा यो दुर्दशा अहिले आइलायो, प्रधानमन्त्री हुने मिति गनेर बसेको थियो। हेर्नुहोस् न त कहाँ गयो, सबै बढाएर लिएर गएन अहिले।
हेर्नुहोस् त
अब के को प्रधानमन्त्री, धन्न बाँचे प्रभु भन्न पर्ने छ, उपचार भइरहेको छ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ।
सर, के गर्ने त्यो प्रधानमन्त्री भएर? त्यसलाई त चितामा जाने बेला दिनसम्म प्रधानमन्त्री भएरै जाने इच्छा थियो त्यसलाई, बुझ्नु भएन? त्यो त्यसको इच्छा पुरा गर्ने हो र काङ्ग्रेसले मुलुकको इच्छा पुरा गर्नु पर्दैन, जनताको इच्छा पुरा गर्नु पर्दैन भने काङ्ग्रेस भने त त्यो पार्टी हो नि त सर। त्यति विश्वास गरेको संसारले, त्यति डेमोक्रेटिक पार्टी हो। तिनका नेता समेत तिनका त्यसकै पछाडि लागेर त्यसकै तलुवा चाट्दै त्यसको फरिया समातेर हिँड्न आएको थियो त्यसको बाबुजीको। भनेपछि उठ्छ को उठ्ने?
अब उठ्छु भन्छन्, पुनर्गठन गर्ने भनेर लागिरहेछन्, गगन थापा विश्वप्रकाशहरू बोल्दैछन्, खरानीबाट हामी फेरि उठ्नेछौँ भनेर भनेछन्।
हेर्नुला नि कसरी उठ्दो रहेछ, अनि कसरी उठ्दो रहेछ हेर्नुला नि।
गाह्रो छ अब
देश खरानी बनाएर टिका लगाएर अनि त्यसपछि त्यो भाते उठ्ने फेरि त्यहाँ हेर्नुला नि कसरी उठ्दो रहेछ।
देख्नुहुन्न अब यो पार्टीहरू फेरि पुनर्गठन हुने, अगाडि बढ्ने त्यो सम्भावना देख्नुहुन्छ?
हेर्नु सर, यिनलाई सबैले चिनिसके, यिनलाई सबैले चिनिसके। उसले पनि एउटा सत्ता चाखिसकेको बेकुब हो, बुझ्नु भएन? देखिसकेका छन् क्या यिनको गति।
पुराना पार्टीहरूको यस पछाडिको कुराहरू हेर्दाखेरि फेरि पनि त्यति धेरै सुध्रेको अथवा रियलाइज गरेको त देखिँदैन नि।
कहाँ सुध्रिन्छन् सर यिनीहरू?
हामी एकदम ठिक थियौँ, राम्रो गर्दै थियौँ, छिटो गरे युवाहरूले भने जस्तो के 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 यसो हेर्दाखेरि नि सुध्रिने छाँटकाँट त देखिएन है।
कहाँ सुध्रिन्छन् सर यिनीहरू? यिनीहरू सुध्रिँदै सुध्रिँदै यिनीहरू यही भुङ्ग्रोमा पर्नेवाला छन्। स्वतन्त्र छानबिन गर्ने खालको चाहिँ संवैधानिक आयोग बनाएर छानबिन सबै छानबिन गऱ्यो भने यिनी जेल पर्ने पात्र हुन्, यी सबै जेल पर्छन्, कोही बाँकी नै रहँदैनन्। के सुध्रिने सर? यिनीहरू सुध्रियो भने त आफूले आफूलाई जेल पसाउनु पर्यो। सुध्रिने हो भने आफूले आफूलाई मैले गरेको गल्ती यो कमजोरी यति छ, म यति वर्ष जेल बस्छु भनेर जेल जान सक्छन् यिनीहरू। सुध्रिने भने त्यो चाहिँ हो, त्यो गर्न सक्यो भने बल्ल सुध्रिया मानिन्छ, नत्र के।
सरकार बन्यो होइन, के होला कसो होला भन्ने एउटा अन्यलताका बिचबाट सुशीला कार्की श्रीमान चाहिँ प्रधानमन्त्री भएर अब मन्त्री परिषद पनि विस्तार हुँदैछ, कतिपय मन्त्रीहरू आएका छन्। अब यसमा पनि प्रश्न छ, फेरि संसद विघटन गरी संवैधानिक भयो भन्छ कसैले, सुशीला कार्की प्रधानमन्त्री बनिन् भन्छ कसैले, फेरि कोही मुद्दा हाल्ने भन्छ, फेरि चुनावमा जाने कि नजाने भन्ने एक खालको अन्यलता पनि छ। समग्र अब त्यो यहाँबाट अगाडि बढेको परिवेशबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
ए सर, यो कस्तो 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 भयो भने अब उहाँ असल मान्छे हो, उहाँमा कुनै खराबी छैन, उहाँ अगाडि जान सक्ने मान्छे पनि हो, ह्यान्डल गर्न सक्ने मान्छे पनि हो।
सुशीला कार्की तपाईँले चिनेको मान्छे कस्तो मान्छे हुनुहुन्छ बताउनुहोस्।
उहाँलाई म तपाईँकै मिडियाबाट चाहिँ नि हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु, उहाँको कार्यकाल सफल रहोस् पनि भन्न चाहन्छु। तर हामी अलिकति कानुन पनि अध्ययन गरेको मान्छे भएको कारणले चाहिँ के बुझ्नुपर्छ भने सर, यो व्यवस्था र यो संविधान रहेसम्म संविधानभन्दा बाहिरबाट संसद सदस्य र संसदीय दलको नेतालाई बाहेक प्रधानमन्त्री बनाउने अधिकार कसैलाई हुँदैन। अब त्यो परिस्थिति यो विषम परिस्थितिमा बनाइएको हो भनेर प्रधानमन्त्री त बनाइयो उहाँलाई, तर यिनै दलहरू भोलि उठेर आएर भोलि अदालतमा मुद्दा दायर गरेर यिनलाई फ्याल्ने अवस्था पनि निर्माण गर्न सक्छन्। यी बेकुबहरू त सुध्रिँदैन नि, अघि तपाईँले भनिहाल्नुभयो नि, सुध्रिने अवस्थै छैन भनेर भनिहाल्नुभयो नि। यिनीहरूले भोलि तिनलाई फाल्ने अवस्था पनि पुर्याउनु ल सर त अदालतदेखि लिएर यिनीहरूले त अख्तियारदेखि लिएर जम्मै संवैधानिक निकायदेखि लिएर सबै भयभरको अब चाहिँ प्रशासनदेखि लिएर पुलिसमादेखि लिएर सबै भयभरको ठाउँमा यिनीहरूले कब्जा गरेर बसेका छन् सर।
भोलि फेरि त्यो पनि अदालतमा गएर अदालतले उल्टाइदिन पनि सक्ने सम्भावना जिउका त्यों छ होइन त।
अनि त्यो कब्जा गरेका यिनको हन्डी खाएका मान्छेहरूले त यिनका कुरा सुन्ने हो, यिनकै काम गर्ने हो होइन। ट्रेड युनियनदेखि लिएर यिनीहरूका के छैन अहिले न ल ल केन्द्रीय सांसद मात्रै भङ्ग गरेर के गर्नु? प्रदेश सांसद जिउँदो छ, प्रदेश सरकार जिउँदो छ होइन। अब स्थानीय सरकार जिउँदो छ, स्थानीय सरकारमा उनीहरूकै मान्छे छ उनीहरूकै हन्डी खाएर बसेका छन्, तिनीहरू पनि जेल जाने पात्र छन् होइन?
स्थानीय सरकार जिउँदो छ, स्थानीय सरकार चलिराखेको छ। अख्तियारमा उनीहरूकै मान्छे छ, अदालतमा उनीहरूकै मान्छे छ, सरकार पो अर्को आयो, सत्ता त उनीहरूकै छ नि।
अदालतमा जम्मै उनीहरूकै मान्छे छ होइन? एउटा प्रतिनिधि सभा बाहेक राष्ट्रिय सभा पनि जिउँदै छ होइन? एउटा केपी ओलीको ठाउँमा उहाँ परिवर्तन हुनुभयो अथवा मन्त्रीहरू दुई चारजना परिवर्तन होलान्, तर परिस्थिति त त्यति सहज त देखिँदैन अहिले पनि। फेरि पनि फेरि अर्को आन्दोलन गरेर यिनीहरूलाई प्रतिस्थापित गर्ने अथवा यिनीहरूलाई सिध्याउने अवस्था पनि आउन सक्छ।
कतिचोटि गर्ने आन्दोलन चाहिँ, कतिचोटि गर्ने भने सर आन्दोलन चाहिँ कतिचोटि गर्ने, कतिचोटि ध्वस्त बनाउने भने यो देशलाई
सुन्नु सर, कस्तो भने सर, कहिले कहिले हो सर, अब हामीले भनेको कुरा सही हो, तपाईँले भन्नु कुरा सही हो, पटक पटक कसरी रगत बगाउने, कसरी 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 देश ध्वंस बनाउने, यो कुरा आफ्नो ठाउँमा छ सर। तर यो आन्दोलनले एउटा आंशिक उपलब्धि चाहिँ ल्यायो। जस्तो प्रतिनिधि सभा विघटन गर्दै गर्दा यो प्रतिनिधि सभालाई विघटन गर्ने नभएर सिङ्गो चाहिँ नि यो संविधानलाई विघटन गर्ने, संविधानलाई निलम्बन गर्नेतिर लागेको भए यी सबै कुराहरू क्लिन हुन्थ्यो क्या सर। जस्तो सादा कागजमा जे कुरा लेखे पनि हुन्छ, तर लेखिसकेको कागजमा धेरै कुरा लेख्न सकिँदैन क्या सर, लेखियो भने पनि अस्पष्ट हुन्छ। त्यस कारणले यस्तो परिस्थिति आउँदैन थियो। यो आंशिक रूपमा केही उपलब्धि त भयो, कमसेकम यी डाँकाहरूलाई अब सबक सिकाउने काम त भयो, युवाहरूको आक्रोश कस्तो हुन्छ भनेर पनि देखाउन त पाइयो, त्यो प्रत्यक्ष देखे यिनीहरूले होइन।
प्रत्यक्ष देखे नि होइन युवा एउटा
यिनले त तिनका हजुरबाउका बिहा देखे नि, तिनका बाउका बिहा देखे नि, त्यो त होइन, त्यो त्यति त गर्न पाइयो। तर बाँकी कुरा चाहिँ अझै धेरै कुराहरू गर्न बाँकी थियो। त्यो कुराहरूमा नेगोसिएसन, त्यो केटाकेटी, त्यो नबुझेको कानुन संविधान नबुझेको, राजनीतिभित्रको राजनीति नबुझेकोहरूलाई प्रयोग गरेर यति भए पुग्छ भनेर गराइयो क्या सर, घुसपैठ गराएर। त्यो चाहिँ हो
जो अब सरकार बनेको छ, अब कसरी काम गर्छ हेरौँ, के के गर्नुपर्छ यो सरकारले। त तपाईँको सुझाव के छ भन्नु न? अब सरकार बनेको छ, नयाँ मन्त्रीहरू आएका छन् होइन, मन्त्रीहरूका अनुहारहरू यसो हेर्दाखेरि मान्छेहरू आशा गरिराखेका छन्, के भन्नुहुन्छ भने सरकारले अब यसो गरोस् भने
यो सरकारले त 46 सालदेखि यता सर हो, यो सरकारले पहिलो एक्सन भनेको यिनीहरूले नियुक्ति गरे जति जम्मै खाली गर्ने, एकै सबै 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 राजनीतिक नियुक्ति जति जहाँ जहाँ जे जे भएको छ त्यो खाली गर्ने, त्यसलाई अन्त्य गर्ने होइन।
पुरानोका नियुक्ति चाहिँ खारेज गर्नु पर्यो सरकारले।
यिनीहरूले नियुक्ति गरेको न्यायाधीशहरूलाई पनि तपाईँहरू राजीनामा दिएर फर्किनुहुन्छ कि अथवा कुनै एक्सन लिनु पर्यो भनेर उहाँहरूलाई फर्काउने, त्यो ठाउँमा स्वतन्त्र नागरिकहरूलाई, स्वतन्त्र वकिलहरूलाई, स्वतन्त्र उहरूलाई अब चाहिँ कानुन व्यवसायीहरूलाई त्यहाँ नियुक्ति गर्ने, असल मान्छेलाई त्यहीँ रहन दिने होइन। अनि बाँकी चाहिँ के गर्नुपर्छ भने 2046 सालदेखि यता जो जति मान्छेहरू सार्वजनिक पद बहाली भएर बसेका छन् तिनका सम्पत्ति छानबिन गर्ने र तिनको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने। अनि त्यसपछि जनताको सिम्प्याथी बढ्दै आउँछ। अनि जनता के गर्छन् भने सुरक्षा जनताले दिन्छ, सरकारको सुरक्षा जनताले दिन्छ। अनि त्यो राष्ट्रियकरण गरेको सम्पत्तिले यो पुनर्निर्माण गर्ने, यो काम गर्न सक्यो भने उपयुक्त हुन्छ सर। तर यी सबै काम गर्नलाई यिनीहरूले हातखुट्टा बाँध्छन्। अघि मैले भनेँ न,
फेरि मुख्य कार्यभार भने यो त अन्तरिम सरकार हो, उसको मुख्य ध्यान त निर्वाचन गराउनुमा छ, निर्वाचन गर्नु पर्यो, निर्वाचन गराउने हो भनेको सुशासनको पक्षमा तपाईँले जे भनेको छ त्यो काम गर्न सक्छ कि सक्दैन अहिलेको सरकारले?
अन्तरिम सरकार हो होइन, उसले त एकमात्र उद्देश्य निर्वाचन गराउने भनेर गरेका छ नि होइन। गर्न त कार्यकारी भूमिकामा बस्नेले गर्ने नसक्ने भन्ने त होइन, तर कति आँट गर्छन् भन्ने कुरा हो, कतिसम्म आँट गर्छन् भन्ने कुरा हो।
के चाहँदा गर्न सक्छ कार्यकारी हो।
जस्तो हिजो कुलमान घिसिङ त्यहीँ गएर अब चाहिँ उनले पहिले निर्णय गरिसके 22 अर्बको चाहिँ त्यो सब बाँकी भएको त सब उठाउनुपर्छ भनिसक्यो। कमसेकम त्यो 22 अर्ब उठायो भने त दुई चारवटा प्रोजेक्ट बन्छ सर बिजुलीको। अनि जनतालाई त बिजुली अब चाहिँ सर्वसाधारणलाई त बिजुली फ्रीमै दिन्छु अथवा 500 हजारसम्म बिल उठ्नेहरूलाई बिजुली फ्रीमै दिन्छु भन्न सक्ने अवस्था त निर्माण गरिसके त सर।
कुलमान घिसिङ,
राम्रै काम गरेका छन्
त्यसो भए कुलमान घिसिङ ऊर्जा मन्त्री बन्नु भनेको राइट म्यान राइट प्लेस भन्ने कुरा मिल्यो सर?
एकदम होइन, एकदम मिल्यो सर, मिल्यो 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 सर।
भन्नुहोस् त। उनको
अर्थमन्त्री पनि मिलेकै देखिन्छ, मिलेकै देखिन्छ,
अर्थमन्त्री रामेश्वर खनाल एकदम अर्थविद होइन, धेरै धेरै आशा गरेको छ नि उहाँबाट पनि।
मिलेकै छ सर, अहिलेसम्म हेर्दा मिलेकै छ। अहिले अब कानुनी कुराहरू, संवैधानिक कुराहरूलाई
भत्ता लिन्न के लिन्न होइन, उनले त 1 खर्ब रुपियाँ त यो टुक्रे योजनालाई चाहिँ खारेज गरिदिने हो भने यहीँबाट निक्लिन्छ भनेर भन्यो नि त। नेताका नाममा साना साना योजना हालेको छ नि बजेटमा, हो त्यो राम्रो निर्णय है।
अनि सानो सानो यिनीहरूले आफ्नो क्षेत्रमा आफ्नो मान्छे रिजाउन र आफ्नो कार्यकर्ता रिजाउनलाई यिनीहरूले जुन हालेको छ नि त्यो सबै क्यान्सल। एकदमै राम्रो काम गर्नुभएको छ उहाँहरूले, एकदमै राम्रो काम। स्वच्छ छवि भएको मान्छे, स्वतन्त्र प्रकृतिको मान्छेहरूलाई विभिन्न ठाउँमा नियुक्ति गर्नुहोस् न, म सरकारलाई भन्छु विभिन्न ठाउँमा नियुक्ति गर्नुहोस् न, त्यहाँ काम गर्ने वातावरण दिनुहोस् न, हामी जस्तो युवाहरूलाई काम गर्ने वातावरण दिनुहोस् न, हामी परिणाम दिन्छौँ, परिणाम दिन्छौँ, देश बनाउँछौँ, जनताहरूलाई खुसी बनाउँछौँ होइन। देश परिवर्तन हुन्छ, व्यवस्था जे जे जस्तो जस्तो रहे पनि कमसेकम जनता खुसी हुने वातावरण त निर्माण हुन्छ नि होइन।
त्यसो अब भोलि कसरी काम गर्ला, हामी काम हेर्दै जाउँला, वाचडग गर्दै जाउँला, नराम्रो काम गरे खबरदारी गरौँला, राम्रो काम गरे समर्थन गरौँला। अहिले यसो हेर्दाखेरि प्रारम्भिक रूपमा जस्ता मन्त्री प्रधानमन्त्री आएर काम सुरु गर्न खोजेका छन्, भोलि गर्न नदेलान्, गर्न नसक्लान्, अर्को कुरा भयो।
अलग कुरा हो
अहिले हेर्दाखेरि चाहिँ मर्निङ सो the day भने जस्तो बिहानीले दिनको सङ्केत चाहिँ राम्रो गरेको छ होइन।
होइन। अलि केही सङ्केतहरू राम्रा छन्, केही सङ्केतहरू राम्रा छन् सर, किन राम्रा छन् होइन, राम्रो होस् भन्ने हामीले चाहना राख्नुपर्छ र सरकारलाई सपोर्ट पनि गर्नुपर्छ, सफल पनि तुल्याउनुपर्छ होइन।
तपाईँ यति त भन्नुहुन्छ आज होइन?
कमसेकम यो सरकारलाई सफल तुल्याउँ भने केही न केही थोरै मात्रै भए पनि परिस्थिति सुधारमा आउँछ सर।
धेरै निराश छन् नि मान्छेहरू, धेरै निराश छन्, कतै छैन आशाका किरणहरू, होइन निराशा।
धेरै निराश छन्, धेरै निराश छन्। तपाईँहरू जस्तो युवाले स्वरोजगार भएर यहाँ चाहिँ नि भिडियो खिचेर मजाले युट्युब चलाएर सारा कुरो गरेर स्वरोजगारी गरेर बसिरहनु भएको थियो, तपाईँहरूकै प्लेटफर्म समाप्त गरिदिइराखेको थियो, अनि समाप्त गरिदिइराखेको थियो यी डाकाहरूले,
यही बन्द गरिदियो, जाने कहाँ गर्ने के? ल हेर्नुहोस् त, यो त यथार्थ कुरा हो नि त।
होइन? हो कि भन्नुहोस् त? भनेपछि त कमसेकम यत्र युवाहरू त स्वरोजगार थिए नि, होइन?
हेर्नु न, अब जस्तो कुलमान सर सुन्नु न, जस्तो यति धेरै हामी हेरिरहेको छौँ मान्छेहरूको आशा क्या नयाँ, जस्तो कुलमानकै उदाहरण हेर्नु भने उनले हिजो जे निर्णय गरे पहिले त्यही कुरालाई उनलाई खेद्दा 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 त्यही डेलिकेटेड ट्रङ्क लाइनको पैसा उठाउँछु भनेर लाग्दाखेरि खेद्दा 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 बर्खास्त जम्मा 4 महिना।
त्यो कुरालाई यादै गरेन उसले। हेर्नुहोस् त, 4 महिना बाँकी थियो, जम्मा जम्मा 4 महिना बाँकी थियो, अनि यही भदौमा सिद्धिँदै थियो,
अस्ति सिद्धिने रहेछ डेट, अस्ति डेट सिद्धिने रहेछ, अस्ति 27 गते डेट सिद्धिने रहेछ, 30 गते त उनी त्यही मन्त्रालयको मन्त्री बनेर आइदिए।
अनि म आइदिएँ।
दीपक खड्काले यो हेर्नु न कस्तो यो राजनीति भनेको यही रहेछ होइन। दीपक खड्काले खेदेर त्यहाँबाट निकाले, कुलमान घिसिङ दीपक खड्कालाई नै हटाएर उनको कुर्सीमा बसे। यही हो सर राजनीति भनेको।
अब लात्ताले,
कस्तो रोमाञ्चक छ गेम, हेर्नु न यहाँनिर।
अब भन्छ नि उखानमा, लात्ताले हानेको कुनै के टाढमाथि भने जस्तै भयो अहिले। लात्ताले हानेर खेदिएको थिए, समाप्त गर्ने कोसिस गरेका थिए, राम्रो काम गर्छु भनेर कोसिस गर्ने मान्छेहरूलाई यसरी समाप्त गर्ने कोसिस गरियो भने कुनै सत्ताले षड्यन्त्रपूर्वक तरिकाले समाप्त गर्ने कोसिस गर्दाको परिणाम यस्तै हुन्छ। हुनु जे हुनु पर्थ्यो राम्रो भयो।
समय निकै बलवान हुँदो रहेछ, समय बलवान भनेको यही रहेछ होइन सर?
समय निकै बलवान हो। गीतामा समय सबै कुरा हो, समयले सबैलाई सिकाउँछ, समय सबैको गुरु हो, समय सबैभन्दा बलवान हुन्छ, समय नै अन्तिममा अन्तिम सत्य हो र समयको सदुपयोग गर्न जाने भने त्यो राजा हुनु पर्दैन पनि भनेको छ सर। समयलाई चिन्न सक्यो भने राजा नभए पनि ऊ राजा वा स्वसर हुन्छ भनेको छ।
के सोचिरह होला नि दीपक खड्का अहिले त्यो कुर्सीमा कुलमान घिसिङ त्यही कुर्सीमा रहेर खेदेको होइन त कुलमान घिसिङलाई।
अनि त्यस्तो नालायक मन्त्री
अहिले त्यही ठाउँमा कुलमान घिसिङ 3टा मन्त्री भए उनी त अहिले भौतिक पूर्वाधार, सहरी विकास र ऊर्जा
अनि बिचरा त्यो के कान्छाराम तामाङ बिचरा त्यो के अरे राज्य मन्त्री थिए, ऊर्जा राज्य मन्त्री थिए होइन,
राज्यमन्त्री, ऊर्जाको राज्यमन्त्री थिए। कुलमानलाई सपोर्ट गर्यो भने उनलाई पनि निकाले।
तिनलाई निकाले होइन, तिनको जागिर खाने काम भयो, कुलमानको जागिर खाए होइन, देश अन्धकारमा बनाए। उनी आएपछि त झन् अन्धकार हुन थाल्यो, पटक पटक घन्टा घन्टा बिजुली जान थाल्यो, पटक पटक हामीले टेलिफोन गऱ्यौँ, यस्तो नगरिदिनुहोस् भन्यौँ, सारा कुरो टेलिफोन उठाउन छोडे होइन, सारा कुरो गर्न थाले।
संयोग चाहिँ कस्तो रहेछ भने 2073 साल भदौ 30 गते चाहिँ उनी विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति भएर रहेछन् क्या कुलमान घिसिङ, र 82 साल भदौ 30 गते ऊर्जा मन्त्री नियुक्ति भए।
हो फेरि ऊर्जा मन्त्री नियुक्ति भए।
भदौ 30 गते कति फापेको के संयोग पनि कस्तो अचम्मको क्या, पहिलोचोटि उनी चाहिँ कार्यकारी निर्देशक बनेको विद्युत प्राधिकरणको भदौ 30, मन्त्री बनेको पनि भदौ 30।
समय कस्तो हेर्नुहोस् त। हो भदौ 30
उस्तै पऱ्यो अब कुनै दिन प्रधानमन्त्री बन्ला भदौ 30 हुन बेर छैन यहाँ,
कमसेकम अब उहाँले ऊर्जा मन्त्रालयलाई, ऊर्जा विद्युत प्राधिकरणलाई एउटा उच्च दर्जाको उच्च बिजनेस गर्ने एउटा चाहिँ नि संस्थान बनाउनुहुन्छ भन्ने हामी सबैले विश्वास गरौँ। उहाँले त्यो ठाउँ पुर्याउनुहोस् होइन।
किन उनलाई थाहा छ नि त ऊर्जा क्षेत्रको त सारा आन्द्राभुँडी उनलाई थाहा छ नि त, कहाँ के गर्नुपर्छ, अहिलेको अवस्था कस्तो छ, अनि प्राधिकरणमा रहेर उनले काम गरेका होइन, प्राधिकरण अब मुख्य क्षेत्र भयो, ऊर्जा मन्त्रालयले हेर्ने अरू यावत चिजहरू हुँदाखेरि पनि सायद कुलमान नै सबैभन्दा बेटर पात्र होला है अहिलेको लागि ऊर्जा मन्त्री बन्नको लागि।
हामी हो हो एकदम बेटर पात्र हो, सही मान्छे सही चुज भएको छ, अर्थमन्त्री पनि सही मान्छे भएको छ, ऊर्जा मन्त्री पनि सही भएको छ। अब यस्तै सही सही मान्छे ल्याउनुहोस् होइन।
गृहमन्त्री चाहिँ सही होइन, अलि भन्न सकिएन अहिले।
अब मैले उहाँको बारेमा टिप्पणी नगरौँ, मैले उहाँलाई चिन्दिनँ होइन, मैले उहाँको बारेमा धेरै सुनेको पनि छैन, बुझेको पनि छैन, उहाँको बारेमा म केही टिप्पणी गर्दिनँ
जस तपाईँ अर्थमन्त्री र ऊर्जा मन्त्रीलाई नजिकबाट चिन्नुहुन्छ, रामेश्वर खनाल र कुलमान घिसिङ काम गरेको सुन्नु भएको छ, बुझ्नु भएको छ, राम्रो कुरा सुन्नु भएको छ, उहाँहरूबाट आशा पनि छ होइन।
होइन। उहाँहरूको सबै कुरा मैले सुनेको छु, जे सुनेको छु राम्रो कुरो सुनेको छु। हो, आशा पनि छ।
पहिलो निर्णय नै हेर्दाखेरि अर्थमन्त्रीले 1 खर्ब बचाउन सकिने प्लानिङ फेस गर्नुभयो, कार्यदल बनेको छ, अब त्यसले सुझाव दियो भने त टुक्रे योजना बन्द भयो भने 1 खर्ब बचि नै गयो त्यहाँनिर।
हो अँ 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 अँ
अब कुलमान घिसिङले त यो नउठेको 22 अर्ब भनेको छ, यो उठाउन सक्यो भने त ऐतिहासिक सफलता भएन सर, 22 अर्ब रुपियाँ सक्छन् होला त, फेरि षड्यन्त्र होला,
अँ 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 सक्छन्, सक्छन्, चाह्यो भने सक्छ, उनले चाह्यो भने सक्छन्, सक्ने अवस्थामा पनि पुग्थ्यो। उनले उनलाई 4 महिना मात्रै बस्न दिएको भए उनले यति बेला आधा आधी पैसा उठाइ पनि सक्थ्यो होला होइन, उठाइ पनि सक्थ्यो।
ती व्यापारीहरूलाई कस्तो लागिरह होला अहिले हेर्नुहोस् त।
अहिले यस्तो नि सबै डिप स्टेटहरूले चलाएका थिए नि त, तिनी व्यापारीहरू ल्याएर चाहिँ नेतालाई आधी पैसा दिएपछि त सकिएको हो, आधी तिर्नै परेन।
कुलमान त डन बनेर आयो, अब
यस्तो वातावरण निर्माण भएको थियो नि त।
उनले पनि साङ्केतिक रूपमा पहिलो निर्णय नै त्यही ठोक्दिए, यो 22 अर्ब उठाउन निर्देशन दिने भनेर पहिलो निर्णय नै त्यही ठोक्दिए, तलका पिट्यो पहिलो निर्णयले नै।
उका त भाउजूलाई बजाइदिएपछि त सकिहाल्यो नि पैसा। पहिलो निर्णय त्यही ठोक्थ्यो, गजब काम गरे, एकदम राम्रो, एकदम गजब काम गर्नुभयो। काम अझै राम्रो गर्दै जानुहोस्, जनताको समर्थन रहन्छ, हामी जस्तो वक्ताको समर्थन पनि रहन्छ। तपाईँहरूले देश बनाउनु भयो भने हामी पनि खुसी हुन्छौँ होइन। त्यसमा तपाईँहरूले कतै पार्ट जोड्न खोज्नुभयो भने हामी जोडिन पनि तयार छौँ होइन। हामी देश बनाउनको लागि जे पनि गर्न तयार छौँ, जुनसुकै शर्तमा उभिन पनि तयार छौँ।
मन्त्रीको सङ्ख्या पनि घटाउने कुरा आयो, 25 जना छ के अरे 12-13 जना मात्र मन्त्री बनाउने भन्ने कुरा पनि गएको छ।
घटाउनुपर्छ।
यसले पनि केही न केही एउटा मितव्ययितातिर होइन जानलाई एउटा सन्देश दिने हो नि त।
हो हो अब प्रदेश खारेज गर्नुपर्ने प्रदेशै खारेज भएन, प्रदेश सरकार खारेज गर्नु त्यो पनि भएन।
त्यसले चाहिँ राम्रो काम गर्दैछ होइन सर? त्यसैले होइन एकैचोटि सबै नभए पनि अब निर्वाचन होला, त्यसलाई चाहिँ मान्छेहरू एजेन्डा लिएर निर्वाचनमा जाला, अनुमोदित भएर आउला, त्यसमा डिस्कसन गर्ला, संविधान संशोधन होला, जे होला, जस अहिले चाहिँ नहुनुभन्दा जति भयो आंशिक भयो नि उपलब्धि भयो र त्यसलाई चाहिँ टेकेर फेरि अगाडि बढ्नुपर्छ भन्ने नै तपाईँको मत छ।
बढ्न सकिन्छ। तर यिनीहरूले कोसिस चाहिँ यी बेकुबहरूले फेरि पनि त्यो निमोठ्ने कोसिस चाहिँ गर्न सक्छन्। त्यसदेखि त्योदेखि चनाखो पनि हुनु पर्यो, त्योदेखि चनाखो पनि हुनु पर्यो।
चनाखो हुनु पर्यो, चनाखो हुनु पर्यो।
उस्तै परे फेरि एउटा आन्दोलन सुरुवाती पनि गर्नुपर्ने हुन्छ, शान्तिपूर्ण आन्दोलन सुरुवाती गरेर यिनी बेकुबहरूलाई साइड लगाउनु पनि अवस्था पनि निर्माण हुनसक्छ। र सिङ्गो अघिल्लो 72को संविधानलाई निलम्बन गरेर जानुपर्ने अवस्था पनि निर्माण हुन्छ।
हजुर, अब अन्तिममा छोटो कुराकानी गरेर आयो मिडमा र यो सारा चिजहरू भयो र यसको एउटा पार्ट के रासोपा। अब रवि लामिछाने बाहिर निस्के त्यो दिन होइन, गएर निकाले भने अथवा निस्के भने जे गर्यो एउटा कुरा भयो। अब बिस्तारै चाहिँ रासोपा छोड्ने मान्छेहरूको पनि लहर देखियो।
मन्त्री भइसकेका मान्छे छोडिन् नि।
सुमना श्रेष्ठले रासोपा परित्याग गरिन् होइन। पुराना दलको त एउटा पाटो भयो, नयाँ दल भएर पनि रासोपा पनि कता कता यो घानमा परिराखेको छ कि किन के होला अथवा रासोपाको यो सारा चिजमा के भूमिका होला र अबको रासोपा के होला, त तपाईँलाई के लाग्छ भन्नु त सर?
जस्तो साङ्केतिक रूपमा के बुझ्नुपर्छ भने सर, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष चाहिँ जेलमा बसिरहँदाखेरिमा एकाएक जेल बाहिर आन्दोलनको भूमिका देखाएर जसरी रवि लामिछाने बाहिर निस्के नि, ठिकै छ उनले भनेअनुसार म मन्त्री स्तरीय निर्णय गरेर गृह मन्त्रालयको सचिव स्तरीय निर्णय गरेर म निस्केको हुँ, मसँग कागज छ ओरिजिनल भनेको मान्छे, फेरि एकाएक ओरिजिनल कागज लिएर निस्केको मान्छे, गृह मन्त्रालयको निर्देशनमा निस्केको मान्छे, फेरि त्यो निर्देशन फेरि नउल्टिकन फेरि त्यो गृह मन्त्रालयले समातेर उनलाई लाने अवस्था नभइकन अथवा जेलमा जानको लागि आह्वान नगरिकन फेरि आफै झोला बोकेर किन जेलतिर गए?
गृह सचिव
त्यहाँ पनि देखिन्छ दालमा कुच काला आए अथवा कुनै केही थियो अथवा त्यो फेक थियो या त थिएन। अब मिडियामा त आइराखेको छ, फेक थियो भनेर आइराखेको छ होइन, कतिसम्म सत्य हो त्यो भोलि प्रमाणित हुँदै जाला। अर्को कुरो सुमना श्रेष्ठ जस्तो तपाईँले इनाम निकालिहाल्नुभयो, उहाँ मन्त्री भइसकेको मान्छे होइन, त्यत्रो अपर्च्युनिटी दिएको मान्छे होइन, त्यही पार्टीले त्यत्रो अपर्च्युनिटी दिएको मान्छे किन अहिले चाहिँ नि अब उहाँ चाहिँ निराश भएर निस्किनु भयो होइन?
किन होला त? जस्तो सुमनाले अझ पार्टी नै परित्याग गर्ने जुन निर्णय गर्नुभयो यो चाहिँ किन होला सर?
उहाँले भन्नुभएको छ नि, जसरी काङ्ग्रेसले भाउजूलाई जोगाउनको लागि, काङ्ग्रेसको राष्ट्रिय भाउजूलाई जोगाउनको लागि जुन जुन प्रयत्न गर्दै गयो, रासोपाभित्र पनि त्यस्तै खालको प्रयत्न भयो होइन, गल्तीमाथि गल्ती थपिँदै गयो भने त उनले भनेकी छिन्। अब त्यो कुरा त उनलाई थाहा होला बढी होइन,
जस उनले के भने नि भने गल्तीमाथि गल्ती गर्ने, गल्ती कहिले नस्वीकार्ने, अनि त्यसपछि त्यसलाई प्रश्न उठाउने मान्छेलाई अपमान गर्ने, मिडिया ट्रायल गर्ने, त्यहाँ त्यो चाहिँ एकदम ह्युमिलेसन गरे पछाडि म निस्केँ, क्विट, मैले छोडेँ भनेर उनले लेखिन् होइन।
नस्वीकार्ने, अब त्यही भनेको छिन् उनले, अपमान गर्ने हो, घृणा गर्ने भनेपछि त केही न केही त थियो होला त्यहाँ त उकुस मुकुस थियो।
होइन, उनको प्रश्न विशेष त रवि लामिछानेमाथि नै देखिन्छ होइन।
फेरि अर्को कुरा कहाँबाट पनि पुष्टि भएको छ नि सर, जस्तो जेनजी युवाहरूले जसरी चाहिँ नि रवि लामिछाने जेलबाट निस्केको कुरामा विमति जनाए होइन, जसरी चाहिँ नि हामीलाई रवि लामिछानेसँग कुनै लेनादेना छैन भनेर बोलिदिए होइन, यी सबै कुराले नि के देखाउँछ भने युवाहरूको छनौटको पात्र कुनै बेला रवि लामिछाने थिए, अब के हो भन्दा अप्सन अरू थपियो क्या, किन भन्दा अब रवि लामिछानेभन्दा बेटर पात्र अरू आउँछन्, अब अरू निस्किन्छन्, किन बेकार एउटा दोष लागेको पात्रमाथि पात्रको पछि हामी लागिने भन्ने युवाहरूमा पनि त्यो चेतना देखियो।
उनले चाहिँ अस्ति अस्ति हजुर,
त्यो कुराले पनि के भयो भन्दा रवि अब रासोपा पार्टी डिक्लाइनतिर गयो क्या सर।
तर मान्छेले के पनि प्रश्न गरे भने हिजो त्यही रवि लामिछानेले सांसद बनायो, सुमना श्रेष्ठ भन्ने परिचय दियो, उनी आफ्नो ठाउँमा के काम गरिरहेको थिइन् होला दुनियाँलाई थाहा भएको विषय भएन, तर उनको जे सार्वजनिक व्यक्तित्व बन्यो त्यो सारा चिज त रासोपाले सांसद बनाएको कारणले, एउटा प्लेटफर्म दिएको कारणले, मन्त्रीसम्म बनायो, शिक्षा मन्त्रीसम्म बनायो, त्यो सारा चिज त रवि लामिछानेले बनायो, रवि लामिछानेका नाममा घन्टीमा आएको भोटले बनायो। अनि आज रवि लामिछाने दुःखमा छ, जेलभित्र परेको छ, प्रतिशोध उहाँहरूले भन्नुभएको छ होइन, एउटा प्रतिशोधको शिकार भएर मान्छे दुःखमा भएको बेलामा चाहिँ हिजो जसले बनायो उसैलाई लात मारेर हिँड्ने अलिकति मानवीय संवेदनाको हिसाबमा पनि ठिक भएन कि, अलिकति बैगुनी पारा भयो कि, मान्छेका चरित्र नेचर कस्तो होला भनेर पनि एउटा अवसरवादी चरित्रका रूपमा चाहिँ सुमना श्रेष्ठमाथि रासोपाका मान्छेले प्रश्न उठाइरहेका छन्। त्यो प्रश्न चाहिँ पुरै खारिज योग्य छ त सर?
सर
त्यो प्रश्नको काहीँ कतै औचित्य अर्थ छैन त त्यसो भए?
मान्छेमा स्वार्थ त भइहाल्छ, तर हदैसम्मको स्वार्थ चाहिँ उचित होइन। त्यो कुरा आफ्नो ठाउँमा स्वाभाविक होला, कतिसम्म सत्य हो गलत हो होइन, कतिसम्म गलत हो सही हो होइन, अथवा सुमनाको भनाइ सुन्दा किन भन्दा सचिनी अवस्थै भएन, सचिनीभन्दा अझै अझै गलत काम गर्दै जाने अवस्था भयो, अति सबैको भार हामीले बोक्नुपर्छ, किन बेकार बोक्ने, त्यहाँ ह्युमिलेट भएर किन बस्ने, उहाँको भनाइ पनि सही छ।
सुमनाकै हकको, सुमना जुन परिस्थितिमा रासोपा छोडिन्, ए यो यसलाई ठिक मान्न सकिन्छ त?
अब हुनसक्छ, अब तपाईँले भने जस्तो त्यत्रो प्लेटफर्म दिएर त्यो स्थितिमा पुर्याएको चाहिँ नि पार्टीबाट त्यो स्थितिमा पुर्याएको मान्छे किन यसरी चाहिँ सेल्फिस भएर यसरी निस्क्यो, त्यो पनि हुनसक्छ। अब एकचोटि म तपाईँलाई एउटा म सजेसन के गर्न चाहन्छु भने शिवजी, एकचोटि बरु यही सिटमा ल्याएर उनीहरूलाई राखेर उहाँसँग एकचोटि इन्टरभ्यू लिनुभयो भने छर्लङ्ग हुन्छ कि।
पारा त स्वार्थी पारा त देखियो नि त जे भए पनि। होइन, कुराकानी गरौँला, हामी कुराकानी गरौँला, उहाँ तयार हुनुभयो भने त्यसमा केही फरक छैन। तर यसो बाहिर बसेर समग्र विश्लेषण गर्दाखेरि त के त के ठिकै हो, फेरि एकचोटि कसले दया गरेको थियो, मलाई यस्तो गरेको थियो भनेर सधैँ दास भएर बस्न त सकिँदैन पनि फेरि।
तर केही न केही कस्तो हुन्छ नि सर, जसरी होइन सर, त्यसो होइन, त्यसो चाहिँ होइन, त्यसो जस्तो म पनि त त्यत्रा वर्ष चाहिँ मैले काङ्ग्रेस पार्टीमा काम गरेको मान्छे, विगत 5 वर्षदेखि मैले किन त्यो पार्टी छोडेँ, त्यो पार्टी किन त्याग गरेँ होइन, किन त्याग गरेँ त भनेपछि त्यहाँभित्र भएको चाहिँ उकुस मुकुस, त्यहाँ भएको भित्रको भएको बेइमानी, त्यहाँभित्रको गुइएको सडेको अवस्था, त्यो सबै कुरामा चाहिँ त्यो गन्ध सुँघेर त्यो सारा कुराको जिम्मेवारी लिएर किन बस्ने भन्ने वातावरण पनि हुनसक्छ। त्यो भएर पनि निस्केको हुनसक्छ कोही। अघि तपाईँले भन्नुभयो नि कुनै बेला कसैले गुण लागेको थियो भन्दैमा सधैँभरि त्यसको लात खाएर बस्न त सकिँदैन।
फेरि उनले कस्तो बेलामा छोडिदिनु भने अस्ति सुशीला कार्कीले शपथ ग्रहण गर्दा उनी शीतल निवासमा देखा परिन् सुमना श्रेष्ठ, रवि लामिछाने बाहिर आएर भित्र गए र यो बेलामा एउटा आन्दोलन भइसके पछाडि ठ्याक्कै संसद पनि विघटन भयो, अब सांसद पदै पनि रहेन, ठ्याक्कै यस्तो बेला पारेर उनले छोडिदिने कि ठिकै हो त्यो
होइन, यस्तो हो सर। अब सधैँभरि कतिपय कुरा अघि तपाईँलाई मैले एउटा कुरा भनि नै सकेँ, एकचोटि कसैले राम्रो कुरा गरेको थियो, गुण गरेको थियो भन्दैमा सधैँभरि त्यसको लात खाएर हेपिएर त्यो चेपिएर अथवा कुनै डिग्निटी नभएको जस्तो होइन, त्यसकै पछि लागेर तलुवा चोट्टा भएर भाउजूका तलुवा चोट्टाहरू हिँडे जस्तो किन हिँड्नु पऱ्यो र? आफूलाई खराब लाग्यो छोडिदियो, के फरक पऱ्यो? राष्ट्र सेवा गर्ने हो होइन, त्यहाँ पनि कसैले माया मात्रै गरेर गयो भए त कि तपाईँले किन बनाएन होइन, तपाईँभन्दा हामीभन्दा तलतिरको प्लेटफर्म भयो केही पनि नभएको मान्छेलाई किन बनाएन? सडकमा भारी बोकेर बस्ने, भारी बोकेर हिँड्नेलाई चाहिँ बनाएको हो र सुमनामा पनि त केही क्षमता थियो होला, केही भएर त बनायो, केही भएर त बनायो।
भएरै बनाएको होला। के लाग्छ अब तपाईँ रासोपाको अब के हुन्छ त? अब जस्तो परिस्थिति अस्ति एकलट मामला आइसकेको थियो, हस्ताक्षर गर्ने सारा चाहिँ प्रदेशहरूको पनि आइसकेको थियो, तर जब उनी जेलबाट बाहिर निस्केर जेनजीले पनि त्यसलाई ओनरसिप लिएन, अब त नयाँ पार्टी बन्नेवाला छ भन्ने तयारी भइरहेको छ।
समय बलवान हुन्छ सर। सर दीपक मनाङे जस्तो मान्छे होइन, दीपक मनाङे जस्तो मान्छेले म जेलबाट निस्किन्न, म जेल भुक्तान गरेर मात्रै निस्किन्छु, म कानुनको दायराभित्र बस्छु भनेर भन्न सके।
पुरानो
रवि लामिछाने जस्तो मान्छे दुईचोटि गृहमन्त्री भएको मान्छेले त्यही चाहिँ कुरा किन भन्न सकेनन्? मेरो प्रश्न त्यहाँनिर हो क्या सर, किन भन्न सकेन? त्यो भनेको भए त आज उनको हाइट बढ्थ्यो होला नि त। किन हतनपत निस्किन उनलाई त्यति हतार भयो? किन वक्तव्य निकाल्न हतार भयो? कतै त्यो धमिलो पानीमा माछा मारेर अथवा चाहिँ आफूलाई प्रोजेक्सन गरेर चाहिँ म प्रधानमन्त्री नै बन्छु भन्ने त्यो खालको घमण्ड पो थियो कि?
होइन, ज्यान जोगाउन निक्लेको रे के, ज्यान जोगाउन भन्दा पनि त्यो चौकी जोगाउनलाई उहाँले भन्नुभयो नि त, म ननिस्केको भए त्यो चौकी जलाउँथे,
त्यसो भए उहाँ निस्केपछि यतिका चौकीहरू जले, उहाँ निस्के, उहाँभित्रै भएको कारणले जले हो त?
कारागार, त्यो कारागार के कारागार बचाउनको लागि, जेल बचाउनको लागि मलाई चाहिँ निकालेको हो भनेर भन्नुभयो उहाँले चाहिँ।
यस्तो हेर्नुहोस्, यस्तो आवरणका कुराहरू बोल्नु चाहिँ राम्रो हुँदैन हेर्नुहोस् होइन, यस्तो आवरणका कुराहरू पत्याउनु पनि उचित हुँदैन होइन, त्यो कुनै दम भएको कुरै होइन।
त्यो कुरामा दम छैन, त्यसो पत्याउन सकिँदैन त्यो कुरामा।
बरु उनकै कारणले 14, 15, 16 हजार कैदी निस्के होइन, देशभरिको कारागारमा आन्दोलन भयो, रवि लामिछाने चाहिँ निस्किने, अरू हामीलाई चाहिँ किन थुनिराख्ने भनेर झन् झन् अर्को हुर्दङ्गा भयो।
ल हेर्नुहोस् त, अब ती मान्छेहरू
अब ती कैदीहरू सरपष्ट भएको छन् देशभरि नै, अपराध अर्को होइन, अब अपराध त त्यसै पनि बढिहाल्छ होइन, किनभने अपराध गरेर छिरेको मान्छे निस्केपछि त अपराध त झन् बढिहाल्छ, अपराधको सङ्ख्या पनि बढ्छ।
त्रास छ, दसैँको बेला छ, अब आउँदैछ यो वर्ष लुटपाट हुने होला, के के हुने होला।
भनेपछि त उनले त राम्रो भन्दा त नराम्रै काम गरे हो भन्ने कुरा त त्यो कुराले नि प्रश्न हुन्छ नि, किन निस्किने? अनि उहाँ त बरु ल जेलमा बस्न नसक्ने अवस्था भए जेलको ढोका खोलिदियो, जेलभन्दा बाहिरपट्टि आएर बस्यो भए पनि हुन्थ्यो, म यहीँ बस्छु होइन, नजलाउनुहोस् मेरा कारणले म बाहिर छु, म जेलभन्दा बाहिरै बस्छु ल, अथवा त्यो गार्ड बस्ने ठाउँमा बस्छु, म यहीँ बस्छु
त्यसै अब रासोपाबाट के सुमना जस्तै छोड्ने क्रम बढ्छ तपाईँलाई त्यो लाग्छ?
भन्न किन सकेनन्?
आज भनिरहनु न, भोलि हेरौँला नि त तपाईँले बोलेको कतिको मेल छ, के हुनसक्छ?
सधैँभरि हेर्नुहोस्,
रासोपा अझै बलियो पार्टी बनेर आउँछ कि अब यो कमजोर हुँदै जान्छ त? रासोपाको भविष्य के देख्नुहुन्छ?
अब विगतका जति पनि पुराना पार्टीहरू बलियो हुने भन्दा कमजोरै हुने हो, जुनसुकै पार्टी पनि कमजोरै हुने हो।
चाहे नयाँ होस् कि पुरानो होस्, राप्रपा होस् कि रासोपा होस् कि काङ्ग्रेस हो कि एमाले होस् कि माओवादी होस्, कमजोरै हुने हो नि त।
नयाँ पुरानो से के मतलब? यिनीहरू यी सबै खाइपाई, मैले खाइपाई आएका पार्टी भनिहालेँ नि, काङ्ग्रेस, एमाले, माओवादी, अब चाहिँ रासोपा, राप्रपा यी भने खाइपाई आएका पार्टीहरू हुन्। यी खाइपाई आएका पार्टीहरू डिक्लाइन हुने हो, यिनीहरू तलै जाने हो।
प्रश्न कुरा यही नै हो।
प्रश्न कुरा यही हो।
हस्, thank you sir, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय दिनु, thank you so much.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई धन्यवाद दिँदै म यो आन्दोलनमा दिवंगत हुनुभएका शहीद भाइ बहिनीहरूलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हस्, thank you.